जनार्दनजी, तपाईँ, घनश्याम, विप्लवहरू चाहिँ लाइनको हिसाबले एउटै लाइनमा हुनुहुन्छ है भन्ने पनि प्रश्न थियो क्या।
नेपाली कम्युनिस्ट आन्दोलनको समग्रमा रूपान्तरण पुनर्गठन गर्नुपर्छ। त्यो रूपान्तरण पुनर्गठनको निम्ति अबको आवश्यकता चाहिँ अहिले भइरहेको प्रमुख नेतृत्वहरूको हस्तान्तरण गरेर वा उहाँहरूले छोडेर नयाँ ढङ्गले जानुपर्छ भन्नेमा हो। त्यो कुरामा चाहिँ प्रमुख नेतृत्व नै सहमति भइसकेपछि त त्यही आधारमा अगाडि बढाउनु त भने अब मैले चाहिँ अहिले चाहिँ उहाँहरूले नेतृत्व छोड्नुपर्छ भन्ने कुरा हो। हाम्रो पार्टीमा पनि बहस छ, अर्को पार्टीमा पनि बहस छ, नेपाली राजनीतिको समग्रमा बहस छ। त्यो कुराको हकमा छोड्नुपर्छ, त्यसमा कुनै शङ्का छैन होइन। उहाँले छोड्छु पनि भन्नुभएको छ भने त्यसमा हेरौँ न त, विश्वास गर्दै हेरौँ न केही समय, 6 महिना त भन्नुभएको छ बाबा भन्ने मेरो कुरा। जेनजी त विदेशीले गर्दै हो यो भन्ने, अनि जेनजी पनि चाहिँ भड्किने, ए युवाहरू चाहिँ तिमीहरूले चाहिँ बेरोजगारी दिने, तिनीहरूले गरिबी दिने, हामीलाई विदेशमा लखेट्ने, बाध्य पार्ने, अनि त्यसपछि हामीले आन्दोलन गऱ्यो भनेर चाहिँ विदेशी भनिदिने भन्ने एकातिर छ।
हामीलाई
आज एउटा कोलिसन बनायो, त्यसले त मलाई मन्त्री होइन प्रधानमन्त्री दिइहाल्छ कि, यो कोलिसनले भन्दा त्यो बढी मन्त्री पो दिन्छ कि हामीलाई, बढी अर्को पोर्टफोलियो। कार्यक्रम हेर्नु छैन, नीति कार्यक्रममा सहमति गर्नु छैन, कसले के पाउने भन्ने चाहिँ दौडिया छ। त्यो कल्चरलाई चाहिँ गर्दा राजनीतिक स्थिरताको दिशातिर त्यसलाई लैजाने, अवसरको रूपमा यसलाई पक्रेर सदुपयोग गर्ने दिशातिर ध्यान जानु पर्यो। त्यतातिर ध्यान छैन, आलोचना गर्ने मात्रै ध्यान छ। विश्व शक्तिहरू नेपालमा रणनीतिक स्वार्थ पुरा गर्ने गरी यहाँ खेल्न खोजिराखेका छन् होइन, आफ्ना पात्रहरू खडा गर्न खोजिराखेका छन्। सारा राजनीतिक पार्टीहरू नेताहरू खतम हुन् भन्ने कुरा भएभन्दा बढी स्थापित गरेर आफ्ना त्यस्ता पात्रहरू स्थापित गर्ने दिशातिर पनि उनीहरू खेल खेल्दैछन्। त्यस कारण भू राजनीतिको यो परिप्रेक्ष्यलाई पनि हामीले ख्याल गर्नुपर्छ। त्यस्तो नरसंहारी दमनले भोलिपल्ट चाहिँ एउटा चाहिँ स्वाभाविक आवेगात्मक प्रतिक्रिया पैदा गर्यो। हामी चाहिँ कुपमण्डुक त हुनु हुँदैन, हेर्नुहोस्, आँखा चिम्म त गर्नुहुन्न। त्यत्रो नरसंहारी दमन भएपछि युवा पुस्ता जो किशोर किशोरीहरू थिए, आन्दोलनमा गएका थिए, तिनीहरूको रगत बगेको छ, तिनीहरू टाउकोमा गोली लाएर मारेका छन्, छातीमा गोली लाएर मरेका छन्। तिनको चाहिँ युवा आन्दोलनकारीहरू आवेगमा केही पनि नआउने, जनता चाहिँ त्यसलाई समर्थन गर्ने जनता चाहिँ आवेगमा केही प्रतिक्रिया व्यक्त नगर्ने त हुँदैन। एउटा त्यस्तो पार्ट छ 24 गते। तर अर्को पार्ट चाहिँ के भने सुनियोजित ढङ्गले यो अवसरको लाभ लिएर नेपालमा अस्थिरता, अराजकताको स्थिति गर्ने र आफ्नो रणनीतिक स्वार्थ कसरी पुरा गर्न सकिन्छ भने विभिन्न कोणबाट विभिन्न शक्तिहरूले यहाँ खेले। राष्ट्रपति कहाँ जेनजीका प्रतिनिधि र दलका प्रतिनिधिहरूको बैठक बसौँ, त्यहाँ बैठक गरेर जेनजीकै प्रस्ताव अनुसार अन्तरिम सरकार प्रधानमन्त्री कसलाई बनाउने सहमति गरौँ। त्यसपछि जेनजीले भनेका अरू मुद्दाहरू, भ्रष्टाचार विरुद्ध चाहिँ अभियानका मुद्दा, अरू मुद्दामा के के सहमति गर्नु छ त्यहाँ रापतापको बेलामा सम्झौता गरौँ। त्यस पछाडि प्रतिनिधि सभाको बैठक बोलाउँ। प्रतिनिधि सभा विघटन त भइसकेको छैन, त्यहाँ भएको सहमतिको सम्झौतालाई लागू गर्न प्रतिनिधि सभाको बैठक बोलाउँ। प्रतिनिधि सभाको बैठक बोलाएर के गरौँ त भन्दाखेरि संविधान संशोधन गरिदिउँ भन्ने थियो मेरो प्रस्ताव। हाम्रो पार्टीले त्यही प्रस्ताव राखेको पछि सरकारले मूलभूत रूपमा घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने काममा अहिले केन्द्रित हुन थालेको छ। अगाडि पहिला अलिअलि बढाइलिन्छ कि भन्ने लागेको थियो, कहिले चाहिँ 1 महिना 2 महिना 3 महिना चाहिँ पछाडि पनि हुनसक्छ चुनाव भन्न थालेको थियो प्रधानमन्त्री मन्त्रीहरूले। मैले नै आलोचना गर्ने, खबरदार एक दिन सार्ने त अधिकार छैन तपाईँहरूलाई, तपाईँहरूको म्याद त त्यसपछि 3 दिन हुन्छ, 3 दिन 4 दिन, अनि कहाँको यो कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरूले बोल्नुभएको छ घोषित मितिमै निर्वाचन सम्पन्न गर्छु भन्नुभएको छ, निर्वाचन आयोगसँग परामर्श गर्नुभएको छ। तपाईँहरूको पालामा चाहिँ आफ्नो टेबलबाट गर्नुहुँदो रहेछ। मैले चाहिँ सम्बन्धित निकायलाई कसैले रोकेर नरोकिनु, पूर्वाग्रह नराख्नु, जहाँसम्म पुग्छ जानुहोस्, यति मात्रै भन्ने हो मैले भनेको थिएँ। यो तरिका चाहिँ फेरि उहाँहरूले मनसाय राम्रै होला, तरिका ठिक छैन। सिआइबीलाई गर्ने, सरकारले गर्ने भने सिआइबीले गर्ने, पुलिसको आफ्नो संयन्त्रले गर्ने आफ्नो ठाउँमा छ। त्यसमा लिडरसिपले मनोबल उठाउनुपर्छ, सत्य तथ्यको पक्षमा जाऊ, होइन कसैले चाहिँ ठुलो मान्छे भनेर, राजनीतिक नेता भनेर, पैसावाल भनेर नछोड है भन्ने चाहिँ मनोबल उठाउनुपर्छ। तर गर्ने त अनुसन्धान अधिकारीले हो, होइन? मैले यसलाई मुद्दा लाउने भनेर फाइलमा तोक लाउने त होइन नि।
शिलापत्रको स्टुडियोमा तपाईँलाई स्वागत छ है। नमस्ते।
धन्यवाद।
कुराको सुरुवात चाहिँ नेपाली कम्युनिस्ट पार्टीको विषयमा केन्द्रित भएर कुरा गरौँ भन्ने लागेको छ, किनभने भर्खरै पार्टी एकता गर्नुभएको छ, विभिन्न 10-12वटा दलहरू मिल्नु भएको छ र यो प्रक्रिया अझै निरन्तर जस्तो देखिन्छ। दोस्रो जेनजी आन्दोलनको विषय पनि अलि जल्दो बल्दो छ। जेनजी आन्दोलनको कारणले पनि तपाईँहरूलाई मिल्नलाई अलिक बढी दबाब सिर्जना गरे हो कि यो ध्रुवीकरणका लागि सहयोगी भएको हो कि जस्तो पनि देखिन्छ। तेस्रो कुरा, अब चुनाव आउँदैछ, चुनावको विषयमा पनि तपाईँसँग कुरा गर्नु नै छ। म सुरुमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको एकताको सन्दर्भसँग जोडेर भन्छु, तपाईँ 2052 सालभन्दा अगाडि नै माओवाद चाहिँ म मान्दिनँ, माओवादसँग सहमत छैन, माओ विचारधारासँग म सहमत हो भन्ने खास तपाईँको तर्क थियो, त्यसकारण प्रचण्डसँग छुट्नुभयो र 2065 सालमा आउँदा प्रचण्डसँग मिल्नुभयो र माओवादको विषयमा चाहिँ बहसमा गर्दै लैजाने यो विषय माओ विचारधारा वा माओवादलाई कसरी लिने भन्ने विषय चाहिँ बहस गर्दै जाउँ भन्नुभयो। यो 17-18 वर्षको बिचमा बहस त्यति धेरै भए जस्तो त लाग्दैन, तर भर्खरै नेपाली कम्युनिस्ट पार्टी बन्दा चाहिँ माओवादी छोडियो, माओवाद छोडियो। अनि यो बिचको 10 वर्ष युद्ध गरेका माओवादीका नेता कार्यकर्ता लडाकुहरूले चाहिँ के भन्ने गर्थे भने नारायण काजी श्रेष्ठ चाहिँ अथवा यो समूह चाहिँ यो जनयुद्धको ब्याज खान आएका नेताहरू हुन् भन्ने आरोपित गर्ने गर्थे। यो माओवाद जसले माओवादी सबभन्दा बढी दाबी गर्ने उनीहरूले माओवाद छोडेपछि त सबभन्दा खुसी त तपाईँ हुनुभयो होला है।
त्यस्तो खुसी वा दुःखको कुरा त छैन यसमा, होइन। तर अब मुख्य कुरा के हो भने मार्क्सवाद भनेको एउटा विश्व दृष्टिकोण हो, पद्धति विज्ञान हो। त्यो चाहिँ त्यसको चुरो कुरा हो। र यसका सैद्धान्तिक निष्कर्षहरू कतिपय कुरा आजसम्म पनि लागू हुने खालका छन्, कतिपय कुरा हिजो नै लागू भयो र त्यो आज चाहिँ को लागि सान्दर्भिक नहुने स्थिति पैदा भयो, कतिपय कुरा चाहिँ अपर्याप्त छन्, विकास गर्दै जानुपर्ने हुन्छ। त्यस कारणले मार्क्सवादको मूल कुरा दृष्टिकोण र पद्धति विज्ञानलाई पक्रनु पर्यो। त्यसको विकास हुँदै जाँदा हामीले मार्क्सवाद लेनिनवादको पनि कुरा गरेर पछिल्लो अवस्थामा माओवाद माओ विचार भन्दै माओवादमा हामीले राखेका हौँ। तर त्यसो त हामीले नेकपा बनाउँदाखेरि नै हामीले माओवाद त छोडिसकेका थियौँ, मार्क्सवाद लेनिनवाद भनिराखेका छौँ। त्यस कारण अहिले मार्क्सवाद लेनिनवाद मात्रै भन्नु पथप्रदर्शक सिद्धान्त त्यति ठुलो कुरो होइन र यसले त्यति धेरै नकारात्मक पनि पुर्याउँछ भन्ने छैन। यद्यपि छलफल बहस त वैचारको सिद्धान्तको मामलामा छलफल बहस हुँदै जान्छ, तर मूल कुरा के हो भने क्रान्तिकारी ध्येय उद्देश्यलाई केन्द्रबिन्दुमा राख्न सक्नु पर्यो, आदर्शलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। अर्को कुरा चाहिँ यो मार्क्सवादको चुरो कुरा चाहिँ सिद्धान्तको थुप्रो होइन, यो चाहिँ वैज्ञानिक र क्रान्तिकारी दृष्टिकोण र पद्धति विज्ञान हो। त्यो कुरालाई पक्रनु पर्यो, होइन। जस्तो हामीले भन्दाखेरि द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण र भौतिकवादी द्वन्द्ववादको पद्धति यसलाई लागू गर्ने हो। त्यसो गर्दाखेरि चाहिँ हामीले मार्क्सवादलाई के भन्छौँ त भन्दाखेरि यो पथप्रदर्शक सिद्धान्त हो, जडसूत्र होइन भन्छौँ एउटा। दोस्रो कुरा यो कुनै पनि देशको क्रान्ति हाम्रो देशमा वा अरूको देशमा हुबहु लागू हुन सक्दैन। मार्क्सवादको सारौँ सिद्धान्तलाई आफ्नो देशको विषयमा सृजनात्मक ढङ्गले लागू गर्ने, ठोस परिस्थितिको ठोस विशेषणअनुसार अगाडि बढ्ने भन्छौँ। र तेस्रो कुरा चाहिँ मार्क्सवाद विज्ञान भएको कारणले समाज विज्ञान हो हुन चाहिँ अरू प्योर साइन्सहरू जस्तो त हुँदैन, तर पनि यो समाज विज्ञान हो, त्यस कारण विज्ञान भएको कारणले विकसित हुँदै जान्छ यो, होइन। यो एक ठाउँमा गएपछि यो पूर्ण भयो, यो चाहिँ शुद्ध छ, यो चाहिँ अनुलङ्घनीय छ भनेर मार्क्सवादले भन्दैन। त्यस कारणले यो छलफल बहस गर्दै जाने हो। मुख्य चुरो दुईवटा कुरा छोड्नु भएन, एउटा क्रान्ति निष्ठा र उद्देश्य छोड्नु भएन, अर्को चाहिँ मार्क्सवादको मूल दृष्टिकोण र पद्धति छोड्नु भएन। त्यस कारणले यो कुराले हामीलाई अहिले त्यति धेरै नोक्सानी पुर्याउँदैन। यो छलफल बहस पनि हुन सक्ला, तर मूलभूत रूपमा मार्क्सवाद लेनिनवाद भनेर जाँदाखेरि हामी सही दिशातिर नै जान सक्छौँ।
यो खासमा
त्यसो त फेरि हाम्रो अहिले छलफल के पनि भएको छ नेपाली कम्युनिस्ट पार्टीमा भने, त्यसो त माओले क्रान्ति गर्दाखेरिको, क्रान्तिको नेतृत्व गर्दाखेरिको जुन योगदान विचारको क्षेत्रमा पनि पुर्याउनु भएको छ, त्यसको महत्त्वलाई चाहिँ स्वीकार गर्ने, भने माओले केही पनि गर्नु भएन भन्ने कुरा चाहिँ होइन भन्ने पनि छ। तर परस्पर सिद्धान्तमै चाहिँ त्यसलाई राख्ने बारेमा अहिले हामीले राखेनौँ, छलफल चाहिँ
अनि यो भनेको यत्रो 10 वर्ष अभ्यास गरियो अथवा बिचमा अपनाइयो, कहिले छोड्न मिल्ने कहिले त्याग्न मिल्ने, कस्तो सजिलो हो?
होइन। त्यो त चाहिँ अब तपाईँले सापेक्षतामा हेर्नु पर्यो। अब नेकपा बनाउँदाखेरि चाहिँ त्यो छोड्नुपर्ने स्थिति आयो, त्यो नछोडेदेखि पार्टी एकता नै नहुने भनेपछि पार्टी एकता महत्त्वपूर्ण भयो। अब मार्क्सवादै छोड्नुपर्ने भए पार्टी एकता भनेर मार्क्सवाद छोड्ने कुरा हुँदैन थियो। तर मार्क्सवाद लेनिनवाद नछोडिकन हामीले चाहिँ पार्टी एकतालाई प्राथमिकता दिएर त्यो छोड्न पनि तयार भएको स्थिति हो। फेरि त्यसो त अहिलेको परिस्थितिमा माओवाद चाहिँ को बारेमा बहस पनि विभिन्न कोणबाट भइ नै राखेको छ, तर आधारभूत दृष्टिकोण र पद्धतिलाई पक्रेर अगाडि बढ्दाखेरि ठिकै हुन्छ भन्ने निष्कर्ष।
तपाईँले यस बिचमा पार्टी एकताको, नैतिकताको, समाज विज्ञानको कुरा गरिरहनु भएको छ। एउटा कुरा नैतिकताको म प्रश्न यहीँबाट गर्छु। एउटा चाहिँ तपाईँ आफैसँग जोडिएको कुरा के हो भने तपाईँ आफैले पार्टी एकताको विषयमा केही बहस अझ जरुरी छ, तत्काल निष्कर्षमा पुग्नुपर्ने विषय छैन भन्दै हुनु त तपाईँले त्यसो भनेको सामाजिक सञ्जालमा लेखेको तेस्रो दिन त पार्टी एकताको सहमतिमै पुगेको जस्तो लाग्छ। यो कहाँनिर तपाईँ कहाँनिर असहमत हुनुहुन्थ्यो, कहाँनिर मिल्यो फेरि कुरा?
होइन, मैले दुईटा कुरो भनेको हो। एउटा कुरा चाहिँ यो हाम्रो विशेष त्यो बेला छलफल चलिरहेको चाहिँ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादको बिचमा, समाजवादीको बिचमा पार्टी एकीकरणको बारेमा छलफल चलिराखेको हो। मैले भनेको कुरा के हो भने नेपाली कम्युनिस्ट आन्दोलनको नेपाली वामपन्थीहरूको बिचको एकीकरणको ऐतिहासिक आवश्यकता बारेमा सबैले बोध गर्नै पर्छ। आज नभए भोलि, भोलि नभए पर्सि, त्यसलाई त हामीले केन्द्रबिन्दुमा राख्नै पर्छ। त्यस कारणले त्यो दिशातिर जाने कुरामा समग्र नेपालको कम्युनिस्ट र वामपन्थीहरूलाई एउटै केन्द्रमा ल्याउने दिशातिर अगाडि बढ्नको लागि यो प्रस्थान बिन्दु बन्नुपर्छ। एकता त भयो, तर यसले समग्र नेपाली कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने सुरुवाती बिन्दुको काम गर्छ भन्ने कुरा मेसेज दिन सक्छ कि सक्दैन त्यसमा ध्यान दिउँ है भन्ने थियो मैले एउटा। दोस्रो मैले के भनेको थिएँ, जुन पार्टीसँग हामी एकता गर्छौँ हाम्रो पार्टी पनि एकीकृत समाजवादी पनि सग्लो सग्लै होस् है भन्ने थियो मेरो दोस्रो कुरा। किनभने त्यहाँ डिबेट चलिरहेको थियो हाम्रो पार्टीमा पनि, हाम्रो जनार्दनजीहरूको बारेमा छलफल चलिराखेको थियो, त्यहाँ पनि घनश्यामजीहरूको छलफल चलिराखेको थियो। त्यस कारणले मेरो दोस्रो कुरा के थियो भनेदेखि हतार गरेर जनार्दनजी बाहिर जाने वा घनश्यामजीहरू नआउने होइन स्थिति चाहिँ नहोस् भन्ने। त्यस कारण दुईवटा कुरामा मेरो ध्यान थियो, तपाईँले स्ट्याटस हेर्नु होला। एउटा चाहिँ समग्र नेपाली कम्युनिस्ट तथा वामपन्थी आन्दोलनको एकीकरण नेपाली समाजको आवश्यकता हो, त्यसको निम्ति यसले चाहिँ प्रस्थान बिन्दुको काम गर्नुपर्छ, त्यसको निम्ति यो पहल कदमी हो भनेर पुष्टि गर्न सक्नुपर्छ। दोस्रो चाहिँ हामी पार्टी एकता त गर्ने, तर हाम्रै पार्टीबाट अलग हुने स्थिति कसै नहोस्, सिङ्गो सग्लो सग्लै पार्टीहरूको एकताको स्थिति होस् बनोस् भनेको हौँ। त्यसको निम्ति प्रयत्न गरिएको हो। अब प्रयत्न गर्दै जाँदाखेरि चाहिँ जति गर्न सक्थ्यो त्यति भयो। यसको एउटा मिसिङ पाटो के हो, अब हाम्रो मात्रै भूमिकाले त हुन सक्दैन थियो, तर पनि घनश्यामजी र जनार्दनजी जो हाम्रो एकीकरण गरिएका पार्टीहरूको नै एउटा भाग हुनुहुन्थ्यो, उहाँहरूलाई पनि यसमा राख्न सकिएन वा उहाँहरू यसमा रहनु भएन, त्यो चाहिँ यसको कमजोर पक्ष।
त्यसमा खासमा कहाँनिर बिग्रेको त? तपाईँले जे चाहनु भएको त्यही चिज चाहिँ भएन फेरि।
त्यसमा चाहिँ डिबेट केमा भयो भने यो पहिलादेखि नै अलिकति डिबेट भइराखेको थियो, नेपाली कम्युनिस्ट आन्दोलनको रूपान्तरण पुनर्गठन कसरी अगाडि बढ्ने त, नेपाली कम्युनिस्ट आन्दोलनले नेपाली समाजलाई जे दिनुपर्ने हो त्यो किन दिन सकेन त भन्ने सन्दर्भमा हाम्रो पार्टीहरूकै वैचारिक सांस्कृतिक स्खलनको बारेमा हामीले छलफल गरिराखेका थियौँ। किन भएन? जस्तो भनौँ न, नेपालमा यत्रो ठुलो चाहिँ युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो। त्यो राजनीतिक परिवर्तनमा जनयुद्ध र जनआन्दोलन दुइटैको संयोजन गरियो र शान्ति प्रक्रिया हुँदा यो परिवर्तन संस्थागत भयो। तर मुख्य भूमिका चाहिँ एजेन्डाको हिसाबले र त्यो एजेन्डालाई हासिल गर्न, स्थापित गर्न मुख्य भूमिका त माओवादीकै हो, यो कुरा त स्वीकार गर्नु पर्यो। तर त्यसको अर्थ जनआन्दोलन नभइदिए भए पनि, जनआन्दोलनसँग त्यसलाई जोड्न नसके भए पनि हुँदैन थियो, त्यो पनि अर्को सत्य छ। भनेपछि यत्रो ठुलो परिवर्तनको मुख्य वाहक शक्ति माओवादी हो भने यसलाई सामाजिक आर्थिक रूपान्तरण गर्ने, किनभने राजनीतिक परिवर्तन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर संविधानमा संस्थागत गरियो। त्यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तनबाट नेपाली जनताले अपेक्षा गरेका थियो भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को मारोस् र जनताको जीवन फेरियोस्, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, आवास, होइन, बाटोघाटो, सूचना सञ्चार, खानेपानी सबै आवश्यकताहरू पुरा होस् र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ नै, राजनीतिक अधिकार मात्र होइन हाम्रो जीवन पनि फेरियो, हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ भन्ने ठाउँमा पुर्याउनु पर्ने। त्यो गर्न नसकेकोमा सबभन्दा बढी माओवादीले नै जिम्मा लिनुपर्छ भन्ने मेरो कुरा हो। किनभने अरूबाट धेरै अपेक्षा गरिएको थिएन नि त। यो राजनीतिक परिवर्तनको मुख्य वाहक शक्ति माओवादी भएपछि त यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने मुख्य जिम्मेवारी पनि माओवादीकै थियो नि त। त्यो हुन नसकेकोमा हाम्रो कमजोरी भयो भनेर स्वीकार गर्नुभयो एउटा।
त्यो कमजोरी स्वीकार गर्दै हामीले के भन्यो भने हाम्रो पार्टी बिग्रियो होइन, वैचारिक सांस्कृतिक स्खलन भयो। हामीले भन्यौँ कि विचारको पनि उपेक्षा हुन थाल्यो, विचार सिद्धान्त अब मतलबै नगर्ने कुरो बुझेन, अब त्यस्तै ठाउँमा पुग्न थाल्यो।
हो।
जबकि आवश्यकता चाहिँ विचारको विकास गर्नुपर्ने छ। आजको 21औं शताब्दीको आजको सन्दर्भमा क्रान्तिकारी आन्दोलन अगाडि बढाएर विजयमा पुर्याउनका निम्ति हामीले विचारको विकास गर्नुपर्नेछ। तर भयो चाहिँ के त भने विचार र सिद्धान्तको मतलबै नगर्ने ठाउँमा पुग्यो, त्यस्तो ठाउँमा पुग्न थाल्यो पार्टी। दोस्रो कुरा चाहिँ कम्युनिस्टहरू भने त डेमोक्रेसीको सबभन्दा राम्रो अभ्यास गर्ने समाजवाद चाहिँ त्यस्तो चाहिँ सामाजिक राजनीतिक व्यवस्था, पार्टी चाहिँ त्यस्तो पार्टी भने हो। तर पार्टीभित्र अन्तर्पार्टी लोकतन्त्र कमजोर हुने, विधि पद्धति कमजोर हुने, संस्थागत काम नहुने, सामूहिक काम नहुने, व्यक्तिवाद गुटवाद हावी हुने, कार्यकर्ताहरूको नेताहरूको न्यायोचित मूल्याङ्कन नहुने स्थिति बन्न थाल्यो। त्यस कारण दोस्रो यो सङ्गठनात्मक क्षेत्रमा पनि सुधार गर्नु पर्यो, हाम्रो कमजोरी भयो। तेस्रो चाहिँ नेपाली राजनीतिको अहिलेको मुख्य समस्या, अहिले हामी पछि पनि चर्चा गरौँला जेनजीको सन्दर्भमा आइपुग्दाखेरि, भ्रष्टीकरण नेपाली कम्युनिस्ट आन्दोलनमा पनि छ र नेपाल हाम्रो पार्टीमा पनि छ। त्यो भ्रष्टीकरणलाई शुद्धिकरणद्वारा सच्याउनुपर्छ भने हामीले। र चौथो चाहिँ हाम्रो समस्या, जो जनताले हाम्रो पार्टी बनाएर यत्रो ठुलो परिवर्तन ल्यायो नि, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू जो छ, त्यो उत्पीडित वर्ग र समुदायसँगको सम्बन्ध चाहिँ कमजोर भयो, दलाल नोकरशाह पुँजी वर्गको सम्बन्ध चाहिँ उठबस बढ्दै गयो। त्यस कारणले गर्दा यो चारवटा कमजोरीहरू भयो र त्यो कारणले गर्दाखेरि हामी क्रान्तिकारी चरित्र पनि ह्रास भयो, शक्ति पनि ह्रास भयो। त्यसैले हामीले के भन्यौँ भने अब हामीले रूपान्तर र पुनर्गठन गर्नुपर्छ। रूपान्तर र पुनर्गठन गर्ने भनेको वैचारिक सांस्कृतिक रूपमा ठुलो अभियान चलाउनु पर्यो पार्टीभित्र, यसको क्रान्तिकारीकरण गर्नलाई। त्यो क्रान्तिकारीकरण गरे पनि मात्रै हाम्रो पार्टीको औचित्य पुष्टि हुन्छ र हाम्रो शक्ति पनि वृद्धि हुन्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ।
हो।
अब मैले यहाँ तपाईँलाई भन्न खोजेको कुरो के त भन्दाखेरि त्यो निष्कर्ष निकालिसकेपछि हामीले त्यो दिशातिर काम गर्न सक्नु पर्थ्यो होइन, हामीले त्यो पनि गर्न सकेनौँ होइन। यस्तो स्थितिमा आवश्यकता चाहिँ सिङ्गो कम्युनिस्टहरूलाई एकातिर एकीकरणमा अर्कोतिर रूपान्तरणमा लैजानुपर्ने होइन। त्यो दिशातिर जाने सन्दर्भमा चाहिँ हामीले यो डिबेट चाहिँ उहाँहरूले पनि उठाउनु भएको थियो, हामी सबैले उठायौँ। अब रूपान्तरण कसरी त भन्दाखेरि रूपान्तरण लिडरसिपको हस्तान्तरणसहित रूपान्तरणमा जानु पर्यो भने डिबेट उठ्यो, एकीकृत समाजवादीमा पनि हाम्रो पार्टीमा पनि होइन, पहिलाको हाम्रो पार्टीमा पनि। भनेपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो लिडरसिप हस्तान्तरण गर्ने कुरा सुनिश्चित भएर अगाडि बढौँ भन्ने भयो। अब नेतृत्वले पनि हामी हस्तान्तरण चाहिँ गर्छौँ भनेर प्रचण्ड कमरेडले पनि माधव कमरेडले पनि भन्नुभयो, तर त्यो चाहिँ महाधिवेशनमा गएर गर्छौँ भन्नुभयो। त्यसमा अलिकति कुरा मिलेन। उहाँहरूलाई सायद महाधिवेशनमा सुनिश्चित हुन्छ कि हुनु पनि पऱ्यो होला। हामीले त विश्वास भएर होइन दुइटै त्यतिखेरको अध्यक्ष कमरेडहरूले हामीलाई पनि प्रतिबद्धता व्यक्त गर्नुभयो र सार्वजनिक रूपमा पनि भन्नुभएको छ, त्यस कारणले विश्वास गरौँ भनेर हामी चाहिँ रूपान्तर र पुनर्गठन अब नयाँ सन्दर्भमा चाहिँ हस्तान्तरण सहित नै हुन्छ, तर एउटा विधि र प्रक्रिया पुरा गरेर हुन्छ भनेर भन्यौँ।
हो।
उहाँहरूले चाहिँ होइन, त्यसमा विश्वास छैन, विश्वसनीय ढङ्गको चाहिँ प्रस्तुति भएन, चुनाव चाहिँ त्योभन्दा अगाडि भयो भने, महाधिवेशनभन्दा अगाडि चुनाव भयो भने चुनाव अगामा चाहिँ अहिलेको नेतृत्व होइन नयाँ नेतृत्व चाहिँ जानुपर्छ हामी नयाँ सन्दर्भमा। त्यस कारणले चुनाव महाधिवेशनभन्दा अगाडि नै भयो भने चुनाव अगाडि नेतृत्व छाड्ने विधि के हुन्छ त, त्यो बारेमा उहाँले छलफल चलाउन खोज्नुभयो, तर त्यसबारेमा टुङ्गो लागेन र चाहिँ उहाँहरू दुवै रहनु भएन।
भनेको तपाईँको यो भनाइ सुन्दा चाहिँ अबको नेतृत्व अबको केही वर्ष अथवा 6 महिना अथवा 3 महिना कतिमा महाधिवेशन हुन्छ, त्यो महाधिवेशनपछि प्रचण्ड 6 महिना भन्नुभएको छ, त्यो 6 महिनामा हुने महाधिवेशनमा पछि चाहिँ नेतृत्व अथवा संयोजक भनेर प्रचण्ड वा माधव नेपाल हामी भन्न पाउँदैनौँ।
होइन, हाम्रो त रिटेनै छ, 6 महिनाभित्र महाधिवेशन हुँदैन। त्यो उहाँहरूले भनिसक्नु भएको छ, त्यो उहाँहरूले पार्टीभित्र पनि भन्नुभएको छ, उहाँहरूले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। कतिपय मान्छेहरू चाहिँ आशंका गर्ने कुरा गर्छ विभिन्न कोणबाट। मैले भने कमरेड प्रचण्ड त्यही व्यक्तित्व हो जो चाहिँ यत्रो ठुलो परिवर्तनको निम्ति जो जनयुद्धको नेतृत्व माओवादीले गर्यो, व्यक्ति नेताको हिसाबले यो परिवर्तनको मुख्य भूमिका खेल्ने त प्रचण्ड त हो नि त। फेरि त्यो त यथार्थ हो, उहाँका थुप्रै हजार कमजोरी होलान्, तर यो त यथार्थ हो। फेरि अर्को कुरा, कमरेड माधव नेपाल नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो, उहाँले गणतन्त्रको प्रस्ताव पास नगरे भए नेपाली काङ्ग्रेस आउँथ्यो कि आउँदैन थियो भन्ने प्रश्न पनि छ। उहाँले शान्ति प्रक्रियामा महासचिवको हैसियतले भूमिका नखेले भए के हुन्थ्यो भन्ने पनि प्रश्न छ। त्यस कारण उहाँको भूमिका बिना पनि गणतन्त्र र शान्ति प्रक्रियालाई सफल पार्न त्यति सम्भव थिएन। त्यस कारण दुइटै नेताहरूले अब हामी छोड्छौँ भनेर भनेको अवस्थामा विश्वास गरेर जाउँ भन्ने हाम्रो कुरा हो।
अब एउटा नैतिकताको कुरा आउँछ क्या यहाँ। 2065 सालको चुनावमा पराजित भएपछि नैतिकता देखाएर माधव नेपालले एमालेको महासचिवबाट राजीनामा दिनुभएको थियो। अहिले चाहिँ उहाँमाथि भ्रष्टाचारको मुद्दा छ, विशेष अदालतमा मुद्दा चलिरहेको छ, उहाँ बयान दिन पनि जानुभयो। उहाँले नेकपा यसको त्यो तत्कालीन नेकपा यसको अध्यक्षबाट छोड्नु पनि भएन, राजीनामा दिनु भएन र यता आएर अहिले नेपाली कम्युनिस्ट पार्टीको सहसंयोजक हुनुभयो। छोड्नेहरूले के भन्छन्, अभियुक्तहरूले नेतृत्व गरेको पार्टीमा किन कहाँ बस्न सकिन्छ, यो त यो सम्भव थिएन, त्यसकारण छोड्यौँ भन्नेहरू पनि छन्।
अब माधव कौडले चुनाव हारेकै कारणले गर्दाखेरि राजीनामा दिनेसम्मको व्यक्तित्व बनाउनु भएको हो। त्यस कारणले यो प्रश्न उहाँ जस्तो उदार मान्छेले अहिले उहाँले भ्रष्टाचारै नगरे भए पनि मुद्दा लगाइदिएका कारणले छोडिदिए भए हुन्थ्यो भन्ने तर्क पनि एक ठाउँमा छ। तर व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ अब भोलि अदालतले जे गर्ला आफ्नो ठाउँमा गर्ला, तर आर्थिक लेनदेनको निम्ति भ्रष्टाचार गरेर माधव नेपालले कुनै निर्णय गर्नु होला भन्ने चाहिँ लाग्दैन फेरि, होइन। तर तपाईँले भने जस्तो प्रश्न गर्ने ठाउँ चाहिँ उहाँ आफैले नैतिकताको एउटा उचाइ प्रदर्शन गर्नुभएको पहिला भएको कारणले अहिले त झन् गर्दा भए त झन् राम्रो हुन्थ्यो नि त उहाँलाई भन्ने तर्क गर्नेहरू पनि छन्। तर उहाँले चाहिँ होइन, अब अहिले एकीकरण गरेको एउटा टुङ्गोसम्म पुर्याइदिउँ, 6 महिनाभित्रमा त हामी छोड्ने नै हो, एकीकरण गर्न त फेरि मूल नेतृत्वले गरिदिनु पऱ्यो नि त भन्ने तर्क अन्तर्गत उहाँहरू अगाडि बढ्नु भएको छ। त्यस कारणले महाधिवेशनसम्म धैर्य गरौँ भन्ने मेरो कुरा।
अब यो अर्को कुरा के देखिन्छ भने पूर्व माओवादीहरू जो माओवादीलाई, माओवादी युद्धलाई अथवा गणतन्त्रको लागि ब्रान्डिङ गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, उहाँहरू जस्तो मानौँ उदाहरणकै लागि बाबुराम भट्टराईदेखि लिएर मोहन वैद्य, सिपी गजुरेल, आजका दिनमा आउँदा जनार्दन शर्मादेखि राम कार्कीहरूसम्मको नाम लिँदाखेरि माओवादी ब्रान्डिङमा ठुलो योगदान गरेका नेताहरू हुनुहुन्छ। उहाँ जो तपाईँहरूको साथमा हुनुहुन्न र तपाईँहरूको साथमा अहिले को हुनुहुन्छ, पूर्व एमालेहरू हुनुहुन्छ होइन, जसले यही माओवादी जनयुद्ध अथवा माओवादीको सशस्त्र युद्धलाई चाहिँ ठुलो आलोचना गर्नुहुन्थ्यो। अब मेरो प्रश्न चाहिँ के हो भने उहाँहरूलाई चाहिँ तपाईँहरूले एकीकृत गर्न सक्नु भएन। यसमा नेत्रविक्रम चन्द विप्लव नै पनि एकताका लागि सहमत हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ भन्ने थियो, तर उहाँलाई फेरि तपाईँहरूले टाढा पुर्याउनु भयो। यो पूर्व एमालेहरूसँग चाहिँ एकता गर्नुभयो, कसरी मिल्यो यहाँ?
अनि यो चाहिँ यस्तो हेर्नुहोस्, अब हाम्रो आफ्नो तर्फबाट लिडरसिपसहित हामी सबैको एक स्तरको कमजोरी भयो होला भन्ने स्वीकार गरौँ, तर मूल कुरा त फेरि विचार राजनीतिमै जाँदो रहेछ। जस्तो भन्नुहोस् न, कमरेड किरणप्रति मेरो असाधारण आस्था छ, उहाँको सरलता, उहाँको स्वच्छताको कोणबाट कुराकानी गर्ने हो भने। तर उहाँको विचार राजनीति चाहिँ ले कहिले पनि क्रान्तिको दिशातिर लैजाँदैन व्यावहारिक रूपमा भन्ने लाग्छ। पार्टी फुट्दाखेरि अरू अन्तर्विरोधका कारणले मात्रै, आन्तरिक साङ्गठनिक अन्तर्विरोधको कारणले होइन, उहाँले भन्नुभयो कि यो संविधान निर्माण शान्ति प्रक्रियालाई पुरा गर्ने होइन, यो चुनावमा जाने बाटै ठिक छैन होइन, फेरि सशस्त्र सङ्घर्ष गर्नुपर्छ भनेर जानुभएपछि त लाइनै भिन्न भयो नि त। एउटै लाइनमा नभएपछि त अहिलेको सन्दर्भमा मूल कार्यनीति के बनाउने भन्ने कुरामा एक ठाउँमा नभएर उहाँहरू अलग जानुभयो। यो संविधान बनाउनु नै हुन्न, यो संविधान बनाएर त्यस पछाडि चाहिँ हामीले यो संविधान अन्तर्गत चाहिँ संविधान कार्यान्वयन गर्ने प्रक्रियाबाट अनि समाजवादको आधार तयार पार्न सकिन्छ भन्ने ठिक छैन भनेर जानुभयो। त्यस कारण विचार राजनीतिमै अन्तर पर्यो। अब जहाँसम्म बाबुरामजीको कुरा हो, अब हुन त बाबुरामजीले नै भन्ने कुरा हो, तर बाबुरामजीले नै उद्घोषण गर्ने कुरा अब मार्क्सवाद चाहिँदैन, मार्क्सवाद ठिक, माओवादको त कुरै छोड्नुहोस्, मार्क्सवादै ठिक छैन अबको सन्दर्भमा भनेर जानुभयो हुनाले यो अन्तर सङ्घर्षमा चाहिँ उहाँहरूलाई ठिक ढङ्गले व्यवहार गरिएन भन्ने कारणले मात्रै उहाँहरू अलग हो भन्न त मिलेन। किनभने मार्क्सवाद मान्ने र मार्क्सवाद नमान्ने ठाउँ हुने भएन। शान्तिपूर्ण ढङ्गले नै अब परिवर्तनको प्रक्रियालाई अगाडि बढाउने भन्ने र अब फेरि स्वतन्त्र जानुपर्छ भन्ने, किरणजी एकै ठाउँमा हुनुपर्छ भन्ने त फेरि भएन होइन। तैपनि फेरि छलफल त गर्दै जानुपर्छ भन्ने हाम्रो कुरा हो। अब रह्यो विप्लवजीको कुरा, विप्लवजीले त्यसरी जानुभएकै हो, विप्लवजी पनि किरणजीहरू सहितै, तर अहिले त्यो सम्भव रहन्छ। त्यसको मतलब राज्य सत्ता जसरी बनेको हुन्छ त्यो राज्य सत्तामा आमूल परिवर्तन गर्न जनताले चाहेको अवस्थामा बल प्रयोग पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा उहाँहरूले छोड्नुभयो भनेर मैले भने होइन। तर अहिले त शान्ति प्रक्रियाबाटै जानु पर्दो रहेछ, शान्तिपूर्ण बाटोबाटै जानु पर्दो रहेछ। चुनावमा पनि जाउँ, भनेर आइसकेका स्थितिमा त्यो कुरा छोडिदिउँ, पार्टी एक ठाउँमा जानु उपयुक्त हुन्थ्यो भन्ने मेरो कुरा हो। हामीले त्यसमा जोड पनि गरे हो। त्यो हामीले जोड गरे दुईवटा मध्ये कुन पक्षको कमजोरी भयो त्यो चाहिँ इतिहासले समीक्षा गर्ला, त्यो कुरा अहिले छोडिदिउँ। तर पार्टी एकता गर्न सम्भव छ लाइनको कारणले हाम्रो नेपाली कम्युनिस्ट पार्टी र नेकपा माओवादी भनेर राख्नु भएको छ अहिले विप्लवजीहरूले, त्यसको पार्टी एकता सम्भव छ भन्ने मेरो कुरा हो। तर अरू समीक्षा गर्दै जाउँ भन्ने छ।
तपाईँ विप्लवको घरमै गएर पनि संवाद गर्नुभएको थियो नि, खास के के नमिलेको हो बताउनु न तपाईँले खासमा।
गरेकै हो, गरे कुरा होइन। उहाँ पनि म कहाँ आउनुभएको थियो, म पनि उहाँ कहाँ गएको थिएँ होइन, छलफल भएकै हो होइन। हामीसँग भन्दाखेरि चाहिँ विचार सिद्धान्तको पक्षमा अझै छलफल पर्याप्त भएको छैन, साङ्गठनिक विषय पनि छलफल गरौँ, तर अहिले तत्काल चाहिँ व्यवहारिक रूपले चाहिँ खै एकताभन्दा मोर्चा उपयुक्त हुन्छ कि क्या भन्नुभयो। हामीले चाहिँ के भन्यो भने मोर्चाको कुरो त हामीले व्यवहारमा हेऱ्यौँ नि, मोर्चा पनि चाहिन्छ, तर अहिले त हामीले चाहिँ नेपालका कम्युनिस्टहरू होइन, समाजवादप्रति निष्ठा राख्ने कम्युनिस्टहरू र अहिले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पनि पुरा गरौँ। खालि समाजवादको कुराकानी गर्ने तर अहिले चाहिँ जनताको जीवन चाहिँ फेर्ने कुरामा भूमिका नखेल्ने हो भने त्यो पनि ठिक भएन। अब सामाजिक आर्थिक रूपान्तरण वा विकास र समृद्धिको कुरा त गर्ने तर चाहिँ समाजवादको लक्ष्य छोडिदिने भयो भने त्यो पनि कम्युनिस्ट भएन। त्यस कारणले मूल कार्यनीतिलाई चाहिँ सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि, तर त्यो सामाजिक न्यायसहितको समृद्धि, समाजवाद उन्मुख समृद्धि पनि हासिल गरौँ, तर त्यसलाई चाहिँ समाजवादको श्रृङ्खलासँग जोडौँ भन्ने कुरामा चाहिँ मूलभूत रूपमा सहमति नै भयो। तर पनि फेरि चाहिँ होइन, वैचारिक सैद्धान्तिक राजनीतिक लाइनका पक्षमा अझै छलफल गरौँ भन्नुभयो। र अर्को कुरा चाहिँ यो नेकपा माओवादी केन्द्र त्यतिखेर जसरी अगाडि बढिराखेको छ यो परिवर्तन हुन्छ कि हुँदैन भन्ने पनि उहाँहरूले भन्नुभयो होइन। हामीले चाहिँ के भन्नु थियो भने अब वैचारिक राजनीतिक कुरा त हामीले हेर्दाखेरि त्यहाँ डेभिएसन भएको छ कि क्या भन्ने पनि लाग्छ कहिलेकाहीँ होइन। त्यो कुरा त छलफल गर्दै जाउँला नि, तर अहिले आवश्यकता चाहिँ एउटै केन्द्रमा जानु छ भन्ने कुरा भयो। यस अब मिलिसकेका छैन, मिलिसकेका छैन भनेर अब च्याप्टर क्लोज हो भनेर छान्नुहुन्न भन्ने छ मेरो चाहिँ। हाम्रो बानी चाहिँ के छ भने अलिकति मतभेद चाहिँ ठोक्ने बेसरी, त्यो तत्कालको लागि लाभ हुन्छ भने जे पनि भनिदिने अनि भोलिपल्ट चाहिँ आत्मआराधना गर्नु पनि छैन, अब त मिलाउँ भन्ने, त्यो चाहिँ मलाई ठिक लाग्दैन। मैले होल कम्युनिस्ट आन्दोलनमा त्यस्तो व्यवहार कहिले गरिनँ।
तर हामीले सुनेको चाहिँ बाहिर सञ्चार माध्यममा हामीले पढेको सुनेको चाहिँ कुरा के थियो भने उहाँले खास महासचिव उहाँलाई चाहेको, प्रचण्डले दिन नसकेको।
म चाहिँ छलफल के कसो भएको थियो उहाँहरू दुईजनाको बिचमा, अब त्यो अर्कै कुरा भयो। तर अब अहिलेको पार्टी एकता भएन भनेर व्यक्तिको कुनै महत्त्वाकांक्षा पुरा भएन त्यस कारणले भएन भने आरोपित चाहिँ म गरिहाल्न चाहन्न, कुरा बुझ्नु भएन। हामीले छलफल गर्दै जानुपर्छ होइन। छलफल गर्नु चाहिँ हाम्रो देशको आवश्यकता अनुसार, नेपाली कम्युनिस्टको आवश्यकता अनुसार हामीले फेरि एकीकरणको पहल गर्ने, सहकार्यको चाहिँ प्रक्रियालाई अगाडि बढाउने प्रयत्न गर्दै जानुपर्छ। हामी मैत्रीपूर्ण ढङ्गले छलफल गर्दै जाने हो, तर एकाअर्कामा अनावश्यक रूपमा दोषारोपण गरेर मात्रै हुँदैन भन्नेमा छु म चाहिँ।
माओवादीको ब्रान्ड त फेरि विप्लवले लैजानु भयो नि होइन तपाईँहरूले हत्या हाँस।
ब्रान्डको कुरा के भएन, मलाई त त्यो चाहिँ कुनै उपयुक्त त्यस्तो बा मलाई त्यस्तो केही लाग्दैन। हेर्नुहोस्, अहिले सन्दर्भमा माओवादी नै बनेर जानुपर्छ भन्ने पनि त्यस्तो होइन। उहाँहरूले त्यसो भए त हिजो पनि माओवादीको नामको अर्को केही राख्नु पर्थ्यो नि त, राख्नु भएन नि त होइन। नेकपा मात्रै भनेर पनि हुँदो रहेछ नि त होइन। त्यस कारण त्यसको त मैले त्यस्तो अर्थ देख्दिनँ
अब अर्को कुरा तपाईँ म पार्टीभित्रकै यसैमा कुरा गरौँ, जनार्दनजीले छोड्दै गर्दा हामीलाई क्षति कति हुन्छ भनेर आकलन गर्नु भएको छ?
होइन। एकजना मान्छेले छोड्दाखेरि पनि क्षति हुन्छ। झन् जनार्दनजी त लामो कालसम्म जनयुद्ध कालदेखि होइन सङ्घर्ष गर्दै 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 होइन पार्टी निर्माण पनि लाग्नु भएको, जनयुद्धको विकासमा पनि लाग्नु भएको होइन, शान्ति प्रक्रिया पनि भाग लिनु भएको साथी नगए भए राम्रो हुन्थ्यो, उहाँ यहीँ रहँदाखेरि नै योगदान पुग्थ्यो नेपाली कम्युनिस्ट आन्दोलन नेपाललाई भन्ने कुरा त सत्य नै हो नि त। त्यस कारणले गर्दाखेरि त्यो बारेमा त कुनै दुविधा नै रहेन
यो बिचमा प्रश्न के पनि आउँथ्यो भने खासमा जनार्दनजी, तपाईँ, घनश्याम, विप्लवहरू चाहिँ लाइनको हिसाबले एउटै लाइनमा हुनुहुन्छ है भन्ने पनि प्रश्न थियो क्या।
होइन। त्यो चाहिँ एउटा सन्दर्भमा भएको, मतलब नेपाली कम्युनिस्ट आन्दोलनको समग्रमा रूपान्तरण पुनर्गठन गर्नुपर्छ। त्यो रूपान्तरण पुनर्गठनको निम्ति अबको आवश्यकता चाहिँ अहिले भइरहेको प्रमुख नेतृत्वहरूको हस्तान्तरण गरेर वा उहाँहरूले छोडेर नयाँ ढङ्गले जानुपर्छ भन्नेमा हो। त्यो कुरामा चाहिँ प्रमुख नेतृत्व नै सहमति भइसकेपछि त त्यही आधारमा अगाडि बढाउनु त भने अब मैले चाहिँ जस्तो भनौँ न, प्रमुख नेतृत्वहरूले अब चाहिँ नेतृत्वको भूमिका नयाँ ढङ्गले गर्नुपर्छ अहिले चाहिँ कार्यकारी नेतृत्वमा हुनुहुन्छ, त्यो कार्यकारी नेतृत्वको भूमिका अब छोडिदिउँ। उहाँहरूले इतिहासमा गर्नुभएको असाधारण योगदानको हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ। अहिले पनि उहाँहरूलाई सम्मान गर्नुपर्छ। अब पनि देशको निम्ति, आन्दोलनको निम्ति उहाँहरूको कुनै न कुनै प्रकारको भूमिका हुनुपर्छ, तर नयाँ भूमिकामा उहाँहरू राख्ने, कार्यकारी नेतृत्वको भूमिका चाहिँ उहाँले छोड्नुपर्छ भन्ने कुरामा डिबेट भयो। त्यो डिबेटमा हामी एकै ठाउँमा हो, तर त्यो डिबेटलाई प्रमुख नेताहरूले नै स्वीकार गरेर हो अब त हामीले छोड्नुपर्छ, छोड्छौँ भनिसकेपछि यसरी जाउँ भने अब मैले
ए, त्यहाँनिर मात्रै तपाईँहरूको सहमति हो। अब अर्को कुरा चाहिँ नेकपामा एकीकृत समाजवादीको कुरा गरौँ। त्यो पार्टीबाट एउटा समूह चाहिँ माधव नेपाल, झलनाथ, वामदेव गौतमहरू सहितको एउटा समूह चाहिँ, एउटा पक्ष चाहिँ पार्टी एकतामा तपाईँहरूको समूहसँग आयो, दुई पक्ष एक भयो। तर एउटा पक्ष चाहिँ त्यहाँबाट के गर्यो, एमालेमा फर्कियो, रामकुमारी झाँक्री लगायतको एउटा पक्ष चाहिँ, एउटा टिम चाहिँ, र अर्को घनश्याम भूषालसँगै रहेको छ। भनेको एकीकृत समाजवादी तिनवटा टुक्रा भयो, तिनवटा टुक्रामा तिनतिर भए। तपाईँहरूकोमा त खास धेरै ठुलो चाहिँ समूह कार्यकर्ता आएनन् भन्ने पनि एउटा प्रश्न छ।
मलाई त्यस्तो चाहिँ लाग्दैन, तिन टुक्रा भने विभाजित त नहुनुहोस् योगेशजी। अब रामकुमारीजीहरू किसनजीहरू जानुभयो, यसरी लिउँ न होइन, तिन टुक्रै विभाजित भयो भन्दाखेरि त उस्तै उस्तै अनुपात हो कि जस्तो। केही साथीहरू एमालेमा जानुभयो, उहाँहरूको बारेमा पहिलादेखि नै मान्छेहरूले अपेक्षा गरेका थिए उहाँहरू एमालेमा जानुहुन्छ भन्ने। रामकुमारी झाँक्रीको बारेमा घनश्यामजीहरूलाई चाहिँ हामीले राख्न सक्नु पर्थ्यो। अब घनश्यामजीहरूलाई राख्नु पर्थ्यो भनेर हाम्रो मात्रै जोडबलले त नहुने भयो, फेरि उहाँहरूको नि भूमिका छ। म त अस्तिसम्म नै कुरा गरिरहेको थिएँ घनश्यामजी र घनश्यामजीको सबै टिमका साथीहरूसँग, लौ न बाबा हामीले जे कुरा उठाएका छौँ रूपान्तरण पुनर्गठन कुरा, अब विश्वास एउटा ढङ्गले गरेर जाने भने जाउँ होइन, म त विश्वास गरेर आशा गरेर आइरहेको छु। यहाँ एकीकृत पार्टीलाई फेरि चाहिँ सबै कम्युनिस्टहरूको एकीकरणको निम्ति प्रस्थान बिन्दुको पहल भनेर त्यसलाई लिएर म चाहिँ यहाँ छु, हामी सँगै बसौँ भनेको थिएँ। तैपनि म के भन्छु भने च्याप्टर क्लोज भएको छैन, हामी छलफल गर्दै जानुपर्छ।
अब तपाईँहरूको यो तिनवटा पक्ष भनेको, तिनवटा पक्ष भनेको माओवादी भयो, एकीकृत समाजवादीको भयो, त्यसपछि बाँकीहरू छरिएका पक्षहरू, यी सबै पक्षहरू मिलेर तपाईँहरू एउटा शक्ति निर्माणको चरणमा हुनुहुन्छ, ध्रुवीकृत हुनुभएको छ। तपाईँहरूको आफ्नै चाहिँ सामर्थ्य, नागरिक तहसम्म पुग्ने सामर्थ्य चाहिँ कति हो भनेर सोच्नु भएको छ? नेताहरू मिल्दैमा नागरिकको मत हामीमा आउँछ भन्ने कुरा त त्यति सजिलो चिज होइन फेरि।
तपाईँको कुरासँग म सहमत छु, गम्भीर पनि छु। मैले एकता राष्ट्रिय अधिवेशन भएको दिनमा मैले बोल्दाखेरि मैले त्यहाँ भनेको छु, हामीलाई एकता चाहिएका छ, त्यस कारणले हामी एकीकृत भयौँ। तर एकीकृत पार्टी मात्रै हामीलाई चाहिएको होइन, रूपान्तरित पार्टी चाहिएको हो भनेको छु मैले। रूपान्तरित पार्टी भनेको अघि भनेका समस्याहरू समाधान गरिएको पार्टी, विचारको प्रष्टता होइन, राजनीतिक लाइनको प्रष्टता, आजको आवश्यकता अनुसारको वैचारिक राजनीतिक लाइन अझै प्रष्ट पार्नु पर्यो हामीले। प्रगतिशील विकल्प के हो त विभिन्न फाँटमा हामीले तयार गर्नु पर्यो। हाम्रो पार्टीलाई एकदम बेस्ट डेमोक्रेटिक पार्टी, आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने राम्रो पार्टी, विधि पद्धतिमा सञ्चालन हुने पार्टी, संस्थागत रूपले चल्ने पार्टी, सामूहिक रूपले चल्ने पार्टी होइन, व्यक्तिवाद र गुटवादहरू न्यून हुने पार्टीको रूपमा चाहिँ हामीले त्यसरी विकास गर्नु पर्यो। र हामीले भ्रष्टीकरणको जो प्रक्रिया छ नि, नेपाली राजनीतिमा चाहिँ भ्रष्टीकरणको कारणले कत्रो कत्रो परिघटना जन्मियो यहाँ, त्यो नेपाली कम्युनिस्ट आन्दोलन पनि छ, त्यो हाम्रो पार्टीमा पनि छ। भनेपछि हामीले एकीकृत पार्टीले चाहिँ यो शुद्धिकरणको अभियान चलाउनुपर्छ होइन। र चौथो कुरा चाहिँ जनतासँगको सम्बन्ध हामीले फेरि नयाँ सिराबाट बलियो बनाउनुपर्छ। त्यस कारणले यो रूपान्तरण गऱ्यो भने तपाईँले भनेको समस्या समाधान हुन्छ, हामी जनतामा पुग्छौँ, जनताले समर्थन गर्छ। होइन भने चाहिँ हामीले एकता गर्दैमा मात्रै त हुन्न, एकताले अलिकति बल थप्यो त्यो आफ्नो ठाउँमा छ, तर रूपान्तरण सहितको एकता हुनुपर्छ भन्ने प्रश्न कुरा।
अनि एउटा चाहिँ हामीले नबुझेको हो कि नेपाली कम्युनिस्ट पार्टीका अथवा समग्र राजनीतिक दलहरूले नबुझ्नु भएको हो कि जनमत एकातिर छ, नेताहरूको निर्णय र नेताहरूको कार्यशैली अर्कातिर जस्तो देखिन्छ। आजका दिनमा सबैले जे जे भने पनि हिजो 20-30 वर्षदेखि देखिरहेको अनुहार भनेको त्यही केपी शर्मा ओलीको हो, त्यही प्रचण्डको हो, त्यही माधव नेपालको हो, त्यही शेरबहादुर देउवाको हो। हामी त्यही अनुहारबाट रूपान्तरण कम्तीमा यो अनुहार मात्रै हामीले टेलिभिजनको स्क्रिनमा देख्न परेन भने पनि आधा निराशा कम हुन्छ भनेर टिप्पणी गर्ने चलन भइरहेको स्थिति छ क्या। तर यो त कसैले पनि स्वीकार गरेर देखिन्न क्या फेरि।
यस्तो भयो, अघि पनि मैले तपाईँलाई चर्चा गरेँ, टेलिभिजनको स्क्रिनबाट त नभनौँ, नेपालको सामाजिक आर्थिक रूपान्तरणको लोकतान्त्रिकरणको प्रक्रियामा उहाँहरूले गर्नुभएको योगदानको कारणले उहाँहरूको चर्चा भइरहनुपर्छ भन्ने छ मेरो कुरा। तर अहिले चाहिँ उहाँहरूले नेतृत्व छोड्नुपर्छ भन्ने कुरा हो। हाम्रो पार्टीमा पनि बहस छ, अर्को पार्टीमा पनि बहस छ, नेपाली राजनीतिको समग्रमा बहस छ। त्यो कुराको हकमा छोड्नुपर्छ, त्यसमा कुनै शङ्का छैन, होइन। उहाँले छोड्छु पनि भन्नुभएको छ भने त्यसमा हेरौँ न त, विश्वास गर्दै हेरौँ न केही समय, 6 महिना त भन्नुभएको छ बाबा भन्ने मेरो कुरा।
ल, अब हामी अलिकति जेनजी आन्दोलनसँग जोडिएको विषयमा कुराकानी गरौँ न। भदौ 24 गते जुन दिन विध्वंसात्मक स्थिति बन्यो, 23 गते त सामान्य एउटा प्रदर्शन थियो र नरसंहारको स्थिति बन्यो 23 गते। त्यो 23 गतेको परिणति थियो 24 गते भनेर हामी भन्छौँ। 24 गते एउटा विध्वंस, साँच्चै राष्ट्रको चाहिँ एउटा काठमाडौं अथवा यो देश नै धुवामा मिसिएको अवस्था थियो। त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
23 गते चाहिँ हामी दिउँसोसम्म एउटा कार्यक्रममा थियौँ पश्चिमतिर। 23 गते यहाँ प्रदर्शनीमा विभिन्न प्रकारले बल प्रयोग हुन थालेको भन्ने भएपछि हामी तुरुन्तै आयौँ। 23 गते हामी बैठक गऱ्यौँ बेलुका। त्यसपछि हामी तुरुन्तै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गऱ्यौँ, छानबिनको माग गऱ्यौँ, शहीद घोषणाको माग गऱ्यौँ, होइन। र चाहिँ हामी त्यसपछि चाहिँ 24 गते बिहान सिंहदरबारमा हामी चाहिँ प्रतिपक्षी पार्टीहरूको बैठक गऱ्यौँ।
हो
त्यो बैठकले पनि त्यही माग गर्यो, होइन।
हो,
र त्यस पछाडि चाहिँ एउटा ठुलो 24 गते चाहिँ आगजनी, लुटपाट, विध्वंसको प्रक्रियातिर गइसकेपछि हामी चाहिँ त्यही ढङ्गले हाम्रो केही नेताहरू चाहिँ नेपाली सेनाको गुल्म ब्यारेक उहाँहरूको सुरक्षामा जानुभयो। म चाहिँ कार्यकर्ता साथीहरूकै जनताको यसो घरतिर गएर बसिराखेको थिएँ। यही छु म काठमाडौँमा।
भनेको तपाईँको सुरक्षाको व्यवस्थापन त्यति बेला आफूले आफै सुरक्षित हुनुपर्ने स्थिति आयो।
आफै हामी त त्यहाँ उसमै थियौँ, सिंहदरबारमै थियौँ। त्यसपछि सुरक्षा अधिकारीहरूले पनि त्यहाँ सल्लाह दिए, हाम्रो पिएसओहरूले पनि यसरी अहिले घर जान हुन्न भनेर, नत्र हामी घर जाने तयारीमा थियौँ। त्यसपछि अध्यक्ष कमरेडले चाहिँ प्रधान सेनापतिसँग सम्पर्क गर्नुभएर नेपाली सेनाको उसमा जानुभयो, सुरक्षा घेरामा जानुभयो। म चाहिँ साथीलाई मगाएर स्कुटी लिएर बाहिर जनताको घरतिर लागेँ।
यो त्यति बेला असुरक्षित महसुस त भएन त्यस्तो?
होइन, त्यस्तो चाहिँ त्यस्तो भएन, के होला र भन्ने भयो। तर अब गइयो, जनताको साथीहरूको घरमा गएर बसियो।
त्यो नवपुस्ताको जुन दिन अब एउटा विध्वंसको एउटा छुट्टै विश्लेषण गरौँला, त्योभन्दा अगाडि अलिकति यो नवपुस्ताले जेनजी पुस्ताले उठाएको मागको सन्दर्भ, यो समयको सङ्केत र त्यो समाजको भाषालाई अलिकति कुरा गरौँ न। उनीहरूले उठाएको समाजको भाषा र समयको सङ्केत के थियो भनेर के बुझ्नुभयो तपाईँहरूले?
तपाईँलाई म एउटा कुरा प्रष्ट भन्न चाहन्छु। हामीले नै के भनेको थियौँ भने हाम्रो पार्टीले आधिकारिक रूपमा भनेको थियो, नेपालमा जुन ऐतिहासिक प्रकारको युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन भयो नि, त्यो राजनीतिक परिवर्तन चाहिँ ठुलो आयामको भयो। त्यसमा अन्तर्निहित निर्देश वा नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार सामाजिक आर्थिक रूपान्तरण चाहिँ भएको छैन है। विकास र समृद्धिले फड्को मारेको छैन, जनताको जीवन फेरिया छैन। दिनदिनै मान्छेहरू चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ 2000 जति चाहिँ विदेश काममा जाने भइराखेको छ, होइन। र एनओसी लिने पनि विदेशीमा पढ्न जानलाई त्यस्तो भइराखेको छ। र आम जनतामा असन्तुष्टि, आक्रोश पैदा भइरहेछ, निराशा बढ्दै गइरहेछ। यो विस्फोट हुनसक्छ। त्यस कारणले हाम्रो भनाइ के थियो भने यथास्थितिमा त नेपाली समाज लामो समय रहँदैन, होइन। अब हामीले केही पनि गरेनौँ भन्ने त होइन, केही त गऱ्यौँ, तर त्यत्रो परिवर्तनले निर्देश गरे अनुसार र नेपाली जनताले अपेक्षा गरे अनुसार हामीले भूमिका खेल्न सकेनौँ, गुणात्मक भूमिका। अब हामीले चाहिँ त्यो समस्याको समाधान गर्न, त्यो असन्तुष्टि आक्रोश हुन नदिनको निम्ति, यसलाई बढ्न नदिनको निम्ति, नेपाली समाजको यथास्थितिलाई तोड्नका निम्ति हामीले पार्टीलाई फेर्नुपर्छ है। पहिला भनेको थियौँ हामीले औपचारिक डकुमेन्टमा, हाम्रो पार्टी अहिलेकै यथास्थितिमा रहिरह्यो भने यो पार्टीले आफ्नो औचित्य पुष्टि गर्नै सक्दैन। हामीले चाहिँ अरूभन्दा राम्रो काम गऱ्यौँ होला, तर नेपाली समाजको अपेक्षा गरे अनुसार गुणात्मक काम गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि त्यो गुणात्मक ढङ्गले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने ठाउँमा पार्टीलाई पुर्याउनलाई पार्टीलाई बदल्नुपर्छ, फेर्नुपर्छ भन्यौँ। हामीले के फेर्ने भन्दा अघि मैले भनेको चारवटा कुरा फेर्नुपर्छ भनेर भन्ने हो। तर हामीले के भनेको थियौँ भने यदि हामीले सकेनौँ आफूलाई फेर्न र नेपाली समाजको यथास्थितिलाई तोड्ने गरी गुणात्मक हस्तक्षेप गर्न सकेनौँ भने नेपाली समाज यथास्थितिमा त बन्दैन, कुनै कुनै बस्दैन, कुनै न कुनै हस्तक्षेप हुन्छ भनेको थियौँ। हामीले गर्न सकेनौँ, जेनजी पुस्ताले हस्तक्षेप गर्यो भनेर बुझ्नुपर्छ हामीले ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि।
यो किन भयो त यो भन्दाखेरि स्वाभाविक छ, अपेक्षा जो थियो एउटा अन्तर्विरोध पैदा भयो नि त। राजनीतिक परिवर्तन चाहिँ ठुलो, जनताको जीवनमा चाहिँ गुणात्मक परिवर्तन गर्ने स्थिति बनेन भनिसकेपछि असन्तुष्टि आक्रोश जो पैदा भयो त्यो कहीँ न कहीँ विस्फोट हुन्थ्यो। त्यस कारण जेनजी पुस्ताको आन्दोलन चाहिँ जेनजी पुस्ताको आफ्नो लागि मात्रै गरे होइन, उनको लागि पनि हो, तर सारा नेपाली जनताको मुद्दालाई लिएर जेनजी पुस्ताले आन्दोलन गर्यो। हामी सबै पुस्ताको निम्ति हो जेनजीले गरेको आन्दोलन। उसको चाहिँ उसले के हेऱ्यो भने उसको उद्देश्य र त्यो उद्देश्य प्राप्त गर्ने तिनवटा साधन हेरिरहेको छ जेनजी मुद्दा विद्रोहले। उद्देश्य के थियो? नेपालमा जो विकास हुनुपर्थ्यो, समृद्धि हुनुपर्थ्यो, फड्को मार्नु पर्थ्यो, त्यो भएन। त्यस कारणले सामाजिक न्यायसहितको समृद्धि हुन नसकेले उसको उद्देश्य थियो जेनजी विद्रोहको। तर त्यो उद्देश्यमा पूर्ति गर्ने ठाउँमा नेपाली समाजलाई कसरी पुर्याउनु त भन्दाखेरि तिनवटा मिन्स साधनमाथि उसले आक्रमण गर्यो, जसको कारणले गर्दाखेरि अविकास, बेरोजगारी र गरिबी भयो। त्यो के हो त भन्दाखेरि भ्रष्टाचार भयो, अनियमितता भयो, विधिको शासन भएन, कुशासन भयो। त्यस कारणले उसले सुशासन हुनुपर्छ भने एउटा त्यो मिन्समाथि आक्रमण गर्यो, कुशासनको विधिहीनताको मिन्समाथि। अर्को राजनीतिक क्षेत्रमा राजनीतिक पार्टीहरूमा जो भ्रष्टीकरण र स्खलन देखा पर्यो त्यो परिवर्तन हुनुपर्छ भनेर राजनीतिको शुद्धिकरण, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको मुद्दा उठायो दोस्रो। तेस्रो चाहिँ घरिघरि सरकार परिवर्तन हुने, सरकार परिवर्तन सँगसँगै नीतिगत अस्थिरता हुने र देशको विकासमा त्यसले पनि अवरोध उत्पन्न गर्यो र राजनीतिक स्थिरता चाहियो भन्यो। त्यस कारण तिनवटा मिन्समाथि उसले मुख्य मुद्दा उठायो जेनजी विद्रोहले। भ्रष्टाचारको विरुद्ध सुशासनको मुद्दा, राजनीतिक भ्रष्टीकरण र स्खलनको विरुद्ध राजनीतिक शुद्धिकरण र रूपान्तरणको मुद्दा र राजनीतिक स्थिरताको मुद्दा। यो तिनवटा साधनलाई सच्याउन सकियो भने चाहिँ हामीले उद्देश्य चाहिँ समृद्ध नेपाल बनाउन सकिन्छ, सामाजिक न्यायको समृद्धि हासिल गर्न सकिन्छ भन्ने थियो। त्यस कारणले यसको जेनजी विद्रोहको वस्तुगत आधार नेपाली समाजमा भएको अन्तर्विरोध नै हो भनेर बुझ्नुपर्छ हामीले। त्यसकै विस्फोट भएको हो, होइन,
भनेको उनीहरूले यो समाजको भाषा बोलेकै हो, समयको सङ्केत गरेकै हो।
बोलेकै हो। हो, खालि मैले एउटा कुरा मात्रै जोड्न चाहन्छु, मुख्य कुरा आन्तरिक हो, वस्तुगत हो, तर अहिलेको विश्वको भूराजनीति जो चलखेल छ त्यसको कुनै पनि भूमिका थिएन भन्न मिल्दैन, कुनै पनि घटनामा त्यस्तो हुन्छ। तर त्यस्तो भूमिका कसरी सफल हुन्छ वा कसरी त्यो भूमिकाले चाहिँ आफ्नो स्थान पाउँछ भन्दाखेरि हामीले गडबड गरे नै पाउने हो।
म यो तपाईँले भनेको कुरा भूराजनीतिको विषय अर्को च्याप्टरमा आउँछु, म त्यो कुरा जोड्नै बाँकी छ। मैले मेरो कुरा चाहिँ के थियो भने अब जेनजीहरूले यत्रो समयको भाषा बोलेको छन्, समयको सङ्केत गरेका छन्, समाजको भाषा बोलेका छन् भनेर एउटा हामीले स्वीकार्ने। अर्को कुरा तपाईँले पनि स्वीकार्नु भएको छ, हामीले जे गर्नु पर्थ्यो यो 2062 यताको यो 17, 18, 20 वर्षको अन्तरालमा, यो 20 वर्षको अन्तरालमा हामीले तुलनात्मक रूपमा काम गर्न नसक्दाको अवस्था पनि हो भनेर भन्नुभयो। यसमा करप्सनसँग जोडिएको थुप्रै बिचौलियासँगको संसर्गको कुराहरू तपाईँहरूले पब्लिक फोरमहरूमा धेरैचोटि बोल्नु भएको छ। एउटा छ, हिजो मात्रै हाम्रो शिलापत्र.कममै महेन्द्र पी लामाले एउटा आर्टिकल लेख्नु भएको छ चुनावको, नेपालको चुनावको सन्दर्भमा। उहाँले एउटा भन्नुभएको थियो 2064 सालको संविधान सभाको चुनावको पर्यवेक्षणको क्रम, अन्तर्राष्ट्रिय पर्यवेक्षणको रूपमा म इलाममा खटिया थिएँ। त्यति बेला चाहिँ मान्छेहरू ठुलो उत्साह थियो, हेर्नुहोस् चुनावको धुन्धुबी यस्तो बजेको थियो र बुढाबुढी केटाकेटी सब चुनावमा खटिएका थिए, लागेका थिए, मतदान गर्न उत्साहपूर्वक थियो। किनभने अब हामीले भोट दिने जुन नयाँ पार्टी आउँछ त्यसले यो देश खायापलट गर्छ भन्ने अपेक्षा थियो। तर त्यो नभएपछिको द्वन्द्व भनेर उहाँले सटिक विश्लेषण पनि गर्नुभएको थियो। म यहीँनिर जोड्छु, तपाईँहरूले यो 20 वर्षमा गर्न सकेन भने समीक्षा गर्ने हो भने तपाईँहरू कसैले पनि नगरेर जेनजी पुस्तालाई कुनै जिम्मेवारी दिएर अगाडि बढ्न सकिँदैन थियो।
यस्तो हो, मतलब कुरा के हो भने जेनजी पुस्ताले चाहिँ आफ्नो समानुपातिक प्रतिनिधित्वको माग गरे होइन। जेनजी पुस्ताले चाहिँ भ्रष्टाचारको विरुद्ध, जेनजी पुस्ताले राजनीतिक शुद्धिकरणको, भ्रष्टीकरणको विरुद्ध शुद्धिकरणको पक्षमा भयो। त्यस कारणले देशभक्त, स्वच्छ, भिजनरी नेतृत्व चाहियो जो चाहिँले सामाजिक न्यायको समृद्धिको दिशामा काम गरोस् भने हो। त्यहाँ पहिलाका टेस्टेड र फेल्ड नेताहरू पनि हुनुहुन्न, तर त्यसको मतलब चाहिँ त्यहाँ चाहिँ युवा भएपछि पुग्छ भन्ने पनि होइन, भ्रष्ट छ तर युवा भए हुन्छ भने त होइन नि जेनजीले, होइन।
होइन होइन होइन।
त्यस कारणले पहिलो कुरो त स्वच्छ सुशासनको पक्षधर, होइन, समृद्धिको पक्षधर, विचार र व्यवहार एकरूपतामा काम गरिरहेका व्यक्तित्वहरू चाहियो भने हो के। त्यस्तो व्यक्तित्वहरूले देश सम्हाल्नु पर्यो भने हो। त्यसमा युवाहरूको सहभागिता पनि ह्वात्तै बढाइदिनुपर्छ भने हो। हामी त्यो दिशातिर जानुपर्छ।
अबको आउँदो चुनावमा नेपाली कम्युनिस्ट पार्टीले जेनजीहरूलाई प्रशस्त उम्मेदवार बनाउँछ।
अनि युवाहरूलाई भनौँ न, उमेरको हिसाबले ठ्याक्कै भन, युवाहरूलाई त हामी लैजान्छौँ, युवाहरूलाई लैजान्छौँ,
उमेर होइन, जेनजी भनेको मैले युवाहरूलाई भनेको, मेरो भाषा पनि जेनजी भन्दा पनि युवापनकोमा
युवाहरूलाई लैजान्छौँ, हामी लैजान्छौँ, लैजानै पर्छ। दुईवटा कुरा हामी गर्छौँ। एउटा चाहिँ हाम्रो नेतृत्वको हस्तान्तरणको मुद्दा हामीले व्यवहारमा लागू गर्छौँ। त्यसको मतलब उहाँहरूलाई निषेध गर्ने वा अपमान गर्ने होइन, उहाँहरूको उच्च मूल्याङ्कन इतिहासमा गरेको योगदानको गर्दै सम्मानजनक गर्छौँ र पार्टीलाई विधि र पद्धतिमा लैजान्छौँ, सामूहिक नेतृत्व अन्तर्गत लैजान्छौँ।
सम्मानजनक बहिर्गमन।
दोस्रो कुरा, त्यो सामूहिक नेतृत्व अन्तर्गत पनि हामीले पार्टीलाई अहिलेको सन्दर्भको आवश्यक सङ्गठनात्मक विधि पद्धतिको विकास गरेर युवाहरूलाई पनि साथ लिएर अगाडि बढ्छौँ, युवाहरूको नेतृत्व पनि स्थापित गरेर अगाडि बढ्छौँ।
तपाईँहरूले जेनजी युवा अथवा नवपुस्ताले जे मुद्दा उठाएका छन् त्यसमा हाम्रो एकदम समर्थन छ भनेर तपाईँले 23 गते बेलुका खुमलटारमा बसेको सचिवालयको पदाधिकारीको बैठकले निर्णय गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको त्यति बेला राजीनामा पनि माग्नुभयो र अस्ति शनिबार मात्रै पेरिस डाँडामा तब जेनजीहरूसँगको नेपाली कम्युनिस्ट पार्टीका नेतासँग पार्टीको छलफलको क्रममा पनि भन्नुभयो कि हामी जेनजी पुस्ताहरूसँग अथवा नवपुस्ता युवा पुस्ताहरूसँगको उनीहरूले उठाएका मागसँग सहमत छौँ, सबै छौँ भनेर भन्नुहुन्छ। तर तिनै जेनजी पुस्ताले तपाईँहरूलाई विश्वास गरिरहेको छैन क्या,
विचार र व्यवहारको अन्तर्विरोध केही देखेर होला, त्यस कारणले हामीले विचारअनुसार व्यवहार गर्नु पर्यो।
कहाँनिर नमिलेको हो यो?
त्यो कुरा त हाम्रो पार्टीले त आफैले पारित गरेको छ त नि। हाम्रो पार्टीले रूपान्तर नगर्ने हो भने आफ्नो पार्टीको औचित्य पुष्टि गर्न सक्दैन, अरू पार्टी जस्तै हुन्छ, त्यसले चाहिँ सामाजिक आर्थिक रूपान्तरको नेतृत्व गर्न सक्दैन, त्यसको यसको के काम भनेर त आफ्नो पार्टीले भनेको छ नि त। त्यही कुरा जेनजीले भन्यो भनेर किन रिसाउने हामी? हामीले आफूलाई फेरेर देखाउनु पर्यो।
अब अलिकति यहाँ तपाईँले अघि भूराजनीतिको कुरा गर्नुभएको थियो, यहीँ 24 गतेसँग जोडेर भनौँ, यो भूराजनीतिको कुरा गर्दा चाहिँ सन् 2000 यता चाहिँ संसारमा 50वटा भन्दा बढी देशहरूमा कलर रिभोल्युसन भएर रहेछ। यो कलर रिभोल्युसन कसरी भयो, के भयो, यसको विस्तृत विवरण व्याख्या हामी धेरै नगरौँ। र ती देशहरूका 95% कलर रिभोल्युसन चाहिँ असफल छन् भन्ने पुष्टि हुँदो रहेछ, संसारभरि देखिँदो रहेछ। त्यो ट्युनिसियादेखि लिएर अहिलेसम्मको बङ्गलादेशसम्मको उदाहरण लिने हो भने। अनि अहिले पनि आवरणमा त जेनजी होला, मान्छेले जेनजी भनेर व्याख्या गर्छौँ, तर संसारभरि आन्दोलन चाहिँ भइरहेको छ। त्यो फिलिपिन्समा भएको छ, मेक्सिकोमा भइरहेको छ, धेरै देशमा भइरहेको छ, त्यो नेपालमा पनि भयो। तर नेपालको शासन सत्ता चाहिँ यस्तो रह्यो जो 17 घन्टामा कायापलट भयो, भनेको 17 घन्टा पनि हामी टिक्न नसक्ने अवस्थामा रहेछौँ। यसलाई चाहिँ धेरैले के भन्यो भने हाम्रो आन्तरिक शक्तिले मात्रै होइन, यसमा बाह्य शक्तिहरूको पनि चलखेल छ भनेर भन्यो। यसमा तपाईँ आफै परराष्ट्र मन्त्री भएको, विदेश मामिलाको चाहिँ पार्टीको विभागमै बसेर काम गर्नुभएको, यो विषयमा जानकार पनि, सूचना संयन्त्रसँग राम्रो प्रभाव राख्न सक्ने मान्छे के हो यसमा हामीलाई बताउनुहोस् त अलिकति प्रश्नसँग।
योगेशजी, म अहिले तपाईँलाई भन्दै थिएँ, यसको दुईवटा पक्ष छ है जेनजी विद्रोहात्मक आन्दोलनको। एउटा चाहिँ नेपाली समाजको आन्तरिक वस्तुगत कारणले यो जन्म दिएको हो, त्यो हुँदैन थियो होइन। यहाँ चाहिँ भ्रष्टाचार हुँदैन थियो, यहाँ विधिहीनता हुँदैन थियो, यहाँ बेरोजगारी हुँदैन थियो, होइन, यहाँ चाहिँ नातावाद कृपावाद हुँदैन थियो भने यो कसैले चाहँदैमा यो विस्फोट हुँदैन थियो। पहिला कुरो त यो आन्तरिक वस्तुगत कारण मुख्य हो भन्ने कुरालाई बुझ्नु पर्यो। तर भूराजनीतिले पनि भूमिका खेलेकै छ भन्दै थिएँ मैले तपाईँलाई, होइन, खेलेकै छ। तर त्यसलाई चाहिँ त्यसमाथि विजय कसरी प्राप्त गर्ने? त्यस कारणले हामीले चाहिँ एकातिर राष्ट्रिय स्वाधीनताको खतराप्रति सचेत हुनु पर्यो, अहिलेसम्म प्राप्त गरेका लोकतान्त्रिक उपलब्धिको रक्षा भइराखोस् भन्नेमा सचेत हुनु पर्यो, एकातिर त्यो सचेतनताको आवश्यकता छ भने अर्कोतिर चाहिँ हामीले जेनजी विद्रोहले जो मुद्दा उठायो त्यो मुद्दा चाहिँ ठिक छ भनेर त्यसलाई पक्रेर त्यसको सदुपयोग गर्ने दिशातिर जानु पर्यो क्या। यहाँ एउटा खतरा देख्दैछु म, जेनजी त विदेशीले गर्दै हो यो भन्ने, अनि जेनजी पनि चाहिँ भड्किने, ए युवाहरू चाहिँ तिमीहरूले चाहिँ बेरोजगारी दिने, तिनीहरूले गरिबी दिने, हामीलाई विदेशमा लखेट्ने, बाध्य पार्ने, अनि त्यसपछि हामीले आन्दोलन गर्यो भनेर चाहिँ विदेशी भनिदिने भन्ने एकातिर छ।
हामीलाई
हामीले चाहिँ एकातिर चाहिँ वैदेशिक हस्तक्षेपको खतराप्रति सचेत हुनु पर्यो, अहिलेसम्म प्राप्त भएको उपलब्धिहरू नै नखोसी हुन पनि सचेत हुनु पर्यो भने अर्कोतिर जेन्जीहरूले जो मुद्दा उठाएका छन् त्यो मुद्दा त नेपालको आजको समाजको वस्तुगत यथार्थ हो। त्यस कारण त्यस भएको कारणले नेपालको रूपान्तरण त्यसलाई पक्रौँ है, अवसरको रूपमा ल्याउँ भन्ने दिशातिर जान बुद्धि पुर्याउनु पर्यो। हामीले चाहिँ भ्रष्टाचार होइन, सुशासनमा जानु पर्यो, विधिको शासन लागू गर्नु पर्यो, नातावाद कृपावाद होइन भन्ने चाहिँ अवसरको रूपमा लिनु पर्यो नि, मुभमेन्ट यसलाई ल है खबरदार भन्ने रूपमा लिनु पर्यो। राजनीतिक को शुद्धिकरण, राजनीतिक पार्टीहरूको शुद्धिकरण हुनैपर्छ होइन भन्नेतिर लैजानु पर्यो होइन। अनि त्यसपछि राजनीतिक अस्थिरता पनि होइन, आज एउटा कोलिसन बनायो त्यसले त मलाई मन्त्री होइन प्रधानमन्त्री दिइहाल्छ कि, यो कोलिसनले भन्दा त्यो बढी मन्त्री पो दिन्छ कि हामीलाई, बढी अर्को पोर्टफोलियो। कार्यक्रम हेर्नु छैन, नीति कार्यक्रममा सहमति गर्नु छैन, कसले के पाउने भन्ने चाहिँ दौडिया छ। त्यो कल्चरलाई चाहिँ गर्दा राजनीतिक स्थिरताको दिशातिर त्यसलाई लैजाने, अवसरको रूपमा यसलाई पक्रेर सदुपयोग गर्ने दिशातिर ध्यान जानु पर्यो। त्यतातिर ध्यान छैन, आलोचना गर्ने मात्रै ध्यान छ, त्यो चाहिँ सचेत हुने पक्ष हो। हामी ठिक हुँदासम्म यो वैदेशिक हस्तक्षेप, यो पाटो भूराजनीतिको पाटोलाई नै रोक्न सकिन्छ प्रभावलाई। हामी अहिलेको विश्वमा भूराजनीतिको प्रभाव हुन्छै हुन्छ, किनभने कुनै पनि देश फिलान्थ्रोपिक छैनन्, परोपकारी संस्था होइनन्, तिनले आफ्नो स्वार्थ हेर्छै हेर्छ। तर तिनको स्वार्थले यहाँ भूमिका खेल्न पाउँछ कि पाउँदैन भन्ने कुरो चाहिँ हामी कस्ता हुन्छौँ भन्नेमा भर पर्छ। हामी देशभक्त भयौँ, हामी सुशासनको पक्षधर भयौँ, हामी जनमुखी भयौँ र समृद्धिको लहर फैलायौँ र जनताको जीवन फेर्दियौँ भने त्यो जनताले राष्ट्र पनि बचाउँछ, त्यो जनताले चाहिँ विदेश पनि रोक्छ।
तपाईँले यो कुरा त मैले माने कि यो आन्दोलनमा भूमिका त्यो उनी भूराजनीति चाहिँ कति थियो, कसरी जोडिएको थियो भन्ने मैले त्यो तपाईँले अलिकति व्याख्या गरिदिनु न, यो चाहिँ आम जनताले बुझ्ने गरी।
थियो अब भनौँ न त्यसको चाहिँ मैले थियो म त अहिले म चाहिँ जति भने नि त्यो कुरा नै बुझ्न पर्याप्त छ। विश्वमा अहिले नेपाल चाहिँ को फेरि समग्र देश विश्वको भूराजनीति मात्रै होइन, नेपालको विशिष्ट भूराजनीतिक अवस्थितिले पनि हामीलाई चुनौती र अवसर दुईटै थपिदिएको छ कि कुरा छैन। एकातिर चीन छ, अर्कातिर अमेरिका छ, दुईटा, एउटा खस्किँदै गएको महाशक्ति, अर्को चाहिँ शक्तिशाली बन्दै गएको एक नम्बरमा पुग्ने आकाङ्क्षासहित अगाडि बढिरहेको चीन होइन, अर्कोतिर चाहिँ भारत र चीन आफ्नो ठाउँमा छ, अर्कोतिर चाहिँ भारत र अमेरिकाको बिचको केही पछिल्लो अवस्थामा भएको अन्तर्विरोध, यो सबैको पृष्ठभूमिमा होइन नेपालमा भइरहेको घटनालाई हेर्नुपर्छ हामीले। विश्व शक्तिहरू नेपालमा रणनीतिक स्वार्थ पुरा गर्ने गरी यहाँ खेल्न खोजिराखेका छन् होइन, आफ्ना पात्रहरू खडा गर्न खोजिराखेका छन्। सारा राजनीतिक पार्टीहरू नेताहरू खतम हुन् भन्ने कुरा भएभन्दा बढी स्थापित गरेर आफ्ना त्यस्ता पात्रहरू स्थापित गर्ने दिशातिर पनि उनीहरू खेल खेल्दैछन्। त्यस कारण भू राजनीतिको यो परिप्रेक्ष्यलाई पनि हामीले ख्याल गर्नुपर्छ। तर म फेरि भन्न चाहन्छु, यसलाई ख्याल गर्ने हो, यसलाई परास्त गर्न सबै देशभक्तहरू मिल्ने हो। तर मुख्य कुरा के हो भने हामी कस्तो हुन्छौँ भन्ने कुराले भू राजनीति सफल हुन्छ कि हुँदैन भर पर्छ।
जस्तो त्यति बेला सिंहदरबार जल्ने, सर्वोच्च अदालत जल्ने अथवा संसद हल जल्ने कुरा जेनजीसँग जोडिन्छ कि भूराजनीतिसँग जोडिन्छ?
मलाई चाहिँ यो कस्तो लाग्छ भने नि, मैले 23 र 24 घटनालाई अलिक फरक फरक ढङ्गले हेर्छु। पहिलो कुरो त 23 गते नेपाली समाजको वस्तुगत कारणले पैदा भएको विस्फोट थियो मूलत भन्छु म। तर जब त्यतिखेरको सरकारले नरसंहारकारी दमन गर्यो नि, नेपालको कुनै पनि सङ्घर्षको इतिहासमा नभएको दमन हो यो, अहिलेसम्म भएकै छैन यस्तो दमन।
यत्रो हिंस्रक
त्यस्तो नरसंहारी दमनले भोलिपल्ट चाहिँ एउटा चाहिँ स्वाभाविक आवेगात्मक प्रतिक्रिया पैदा गर्यो। हामी चाहिँ कुपमण्डुक त हुनु हुँदैन, हेर्नुहोस्, आँखा चिम्म त गर्नुहुन्न। त्यत्रो नरसंहारी दमन भएपछि युवा पुस्ता जो किशोर किशोरीहरू थिए, आन्दोलनमा गएका थिए, तिनीहरूको रगत बगेको छ, तिनीहरू टाउकोमा गोली लाएर मारेका छन्, छातीमा गोली लाएर मरेका छन्। तिनको चाहिँ युवा आन्दोलनकारीहरू आवेगमा केही पनि नआउने, जनता चाहिँ त्यसलाई समर्थन गर्ने जनता चाहिँ आवेगमा केही प्रतिक्रिया व्यक्त नगर्ने त हुँदैन। एउटा त्यस्तो पार्ट छ 24 गते। तर अर्को पार्ट चाहिँ के भने सुनियोजित ढङ्गले यो अवसरको लाभ लिएर नेपालमा अस्थिरता, अराजकताको स्थिति गर्ने र आफ्नो रणनीतिक स्वार्थ कसरी पुरा गर्न सकिन्छ भने विभिन्न कोणबाट विभिन्न शक्तिहरूले यहाँ खेले। त्यस कारणले एउटा चाहिँ दुराशयपूर्ण योजनाका साथ विध्वंस मचाउने तत्त्व छ, अर्को चाहिँ सानो अंश चाहिँ आन्दोलनकारी जनताको 23 गते भएको नरसंहारको विरोधको आवेगात्मक प्रतिक्रिया छ। त्यस कारणले मैले बारम्बार भनेको, तपाईँले पनि ख्याल गर्नुभएको छ, खबरदार है, यो 24 गतेको घटनाको छानबिन गरेर दोषीमाथि कारवाही गर्ने कुराकानी गर्दा प्रतिक्रान्तिकारी दमन गर्न चाहिँ पाइँदैन भनेको छु मैले। मतलब 23 गते त्यत्रो नरसंहार गर्ने, त्यसको प्रतिक्रियामा आन्दोलनकारी र जनताले स्वाभाविक कहीँ प्रतिक्रिया व्यक्त गरेका छन् भने त्योलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ। तर 24 गते चाहिँ त्यसको नाममा कहीँ योजना बनाएर दुराशयपूर्ण योजना नेपाल र नेपाली जनताको हितका विरुद्ध सिंहदरबार जलाइदिएछ, सर्वोच्च जलाइदिएछ, होइन, अरू ठाउँ राष्ट्रपति भवन जलाइदिएछ, होइन, देशमा पुरै चाहिँ स्टेट फेलरको स्थिति सिर्जना गरियो भनेपछि दुराशयपूर्ण ढङ्गले योजनाबद्ध रूपमा घुसपैठ गरेर जो घटना घटाइयो त्यसको भने छानबिन गरेर त्यस्ता तत्त्वहरूमाथि कारवाही हुनुपर्छ।
यो त 23 गतेको नरसंहारको त न केपी ओलीले आत्मसमीक्षा गर्छन्, आत्मालोचना गर्छन्, अझ जाँचबुझ आयोगमा बयान दिन पनि जान्न भन्छन्, गृहमन्त्री पनि आत्मालोचना नि गर्दैनन् केही पनि। यो पनि हुन्छ
होइन, मेरा मित्र गृहमन्त्री रमेश लेखकलाई म के भन्छु भने उहाँले राजीनामा दिए होइन, ए राजीनामा दिएपछिको सन्दर्भको कुरा त स्वीकार गरिदिनु पऱ्यो नि। उहाँले राजीनामा किन दिनु त, मेरो गल्ती पनि छैन, मैले भने पनि होइन भनेर भनेपछि आयो हुन्थ्यो नि त।
हो,
त्यो चाहिँ मिल्दैन उहाँहरूले भनेको, प्रधानमन्त्री केपी ओलीले भने पनि मिल्दैन थियो होइन। छानबिन होस् ठोस रूपमा भन्ने कुरा ठिक छ, तर छानबिनकोलाई त सघाउनुपर्छ उहाँहरूले, होइन, छानबिनलाई सघाउनुपर्छ। अब त्यस कारणले गर्दाखेरि त्यो बारेमा चाहिँ छानबिनले वस्तुनिष्ठ बायस नभइकन वस्तुनिष्ठ ढङ्गले अनुसन्धान गरेर निष्कर्ष निकालोस् भन्ने हामी चाहन्छौँ।
बयान दिन पनि जानु पऱ्यो नि त। जे
त्यसमा हामी सबैले सहभागी हुनुपर्छ।
तपाईँको बुझाइ चाहिँ कस्तो रह्यो भने 23 गतेलाई एउटा ढङ्गले हेरौँ, 24 गतेलाई अर्को ढङ्गले हेरौँ र छुट्टा छुट्टै
24 गते नि बिल्कुल अलग गरे होइन, 23 गतेको कन्टिन्युटीमा 24 गते दुईवटा पाटा भए, एउटा स्वाभाविक पाटो आवेगात्मक प्रतिक्रियाको पाटो आन्दोलनकारी जनताको, अर्को चाहिँ दुराशयपूर्ण गलत योजनाका साथ घुसपैठ गरेर घटाइएको विध्वंसकारी घटना
हो, त्यो पनि दुईटा 23 24 गतेलाई पनि दुई पाटोबाट हेर्नुपर्छ भन्ने।
हो। एक्ज्याक्टली हो।
अब 23 र 24 गतेको जगमा बनेको सरकार माथिको समीक्षा के छ तपाईँको?
यो सरकारको सन्दर्भमा मैले चाहिँ 24 गते बेलुकादेखि नै अझ 25 गते बिहानदेखि नै के भनेको थिएँ भने अब जसले आन्दोलन गर्यो जेनजी आन्दोलनहरूकै प्रस्ताव अनुसार नै अन्तरिम सरकार बनाउनुपर्छ भनेको थिएँ मैले। अर्को दिशातिर गएर हुँदैन। अब नियमित संसदबाट नियमित सरकार बनाउने कुरा गयो भने यसले चाहिँ ठुलो क्षति पुर्याउँछ।
अर्को डिजास्टर ल्याउँछ भन्ने,
जेनजी आन्दोलनकारीहरूकै माग प्रस्ताव बमोजिम अन्तरिम सरकार बनाइदिउँ र जेनजीले उठाएको अरू मुद्दाहरू पनि कति हदसम्म अहिले नै सम्बोधन गरिन्छ त्यो पनि सहमति गरौँ। त्यसको लागि मैले के प्रस्ताव राखेको थिएँ भने हाम्रो पार्टीको तर्फबाट पनि पछि त्यसलाई राखियो। त्यो के थियो भने राजनीतिक पार्टीहरूको पनि कुरा गऱ्यौँ हामीले, राष्ट्रपतिजीसँग नि कुराकानी गऱ्यौँ, जेनजीका प्रतिनिधिहरूसँग नि कुराकानी गऱ्यौँ, मैले त पर्सनली पनि कुरा गरेँ,
सबभन्दा बढी जेनजीहरूसँग भेट्ने तपाईँ नै हो भन्ने सुनेको थिएँ मैले त्यो बेला।
मैले चाहिँ धेरै भेटिराखेको छु, त्यतिखेर चाहिँ भेटेँ, मैले कुराकानी गरेँ। हाम्रो प्रस्ताव के थियो भने राष्ट्रपति कहाँ जेनजीका प्रतिनिधि र दलका प्रतिनिधिहरूको बैठक बसौँ, त्यहाँ बैठक गरेर जेनजीकै प्रस्ताव अनुसार अन्तरिम सरकार प्रधानमन्त्री कसलाई बनाउने सहमति गरौँ। त्यसपछि जेनजीले भनेका अरू मुद्दाहरू, भ्रष्टाचार विरुद्ध चाहिँ अभियानका मुद्दा, अरू मुद्दामा के के सहमति गर्छ त्यहाँ रापतापको बेलामा सम्झौता गरौँ। त्यस पछाडि प्रतिनिधि सभाको बैठक बोलाउँ। प्रतिनिधि सभा विघटन त भइसकेको छैन, त्यहाँ भएको सहमतिको सम्झौतालाई लागू गर्न प्रतिनिधि सभाको बैठक बोलाउँ। प्रतिनिधि सभाको बैठक बोलाएर के गरौँ त भन्दाखेरि संविधान संशोधन गरिदिउँ भन्ने थियो मेरो प्रस्ताव। हाम्रो पार्टीले त्यही प्रस्ताव राखेको पछि के भन्यौँ त भने हामीले प्रतिनिधि सभाको बैठक बसौँ, नियमित रूपमा संसदभित्रबाट नै प्रधानमन्त्री नियुक्ति चयन गर्ने जो प्रक्रिया छ त्यसको सट्टा एउटा उपधारा थपिदिउँ। प्रधानमन्त्रीले राजीनामा दिएको अवस्थामा र राजीनामा दिएको प्रधानमन्त्रीले काम चलाउ सरकार पनि सञ्चालन गर्न नसक्ने अवस्थामा राष्ट्रपतिले संसद बाहिरबाट पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ र त्यस्तो प्रधानमन्त्री र सरकारलाई निश्चित अवधिभित्र चुनाव सम्पन्न कार्यदेश दिइनेछ, त्यो अवधिभित्र त्यो काम सम्पन्न गरिसकेपछि त्यो सरकार स्वतः विघटित हुनेछ भनेर उपधारा थप्थ्यौँ। त्यसपछि राष्ट्रपतिले त्यही उपधारा टेकेर, अब त्यो त पुरा संवैधानिक हुने हो नि, संविधान संशोधन गरेर उपधारा थप्यो, त्यही उपधारालाई टेकेर चाहिँ राष्ट्रपतिले त्यो प्रयोग गरेर चाहिँ अन्तरिम सरकार गठन त पुनः संवैधानिक भयो। जेनजीको मुद्दा अनुसारको अन्तरिम सरकार पनि गठन गर्यो, त्यसपछि त्यो पुनः संवैधानिक पनि भयो र त्यो बेलामा जेनजीको मुद्दालाई सम्बोधन गर्न अरू पनि सम्झौता गर्न सकिएको भए त्यो पनि प्रतिनिधि सभाबाट पारित गरिदिने, यो प्रक्रियाबाट जाउँ भनेको थिएँ। तर त्यतिखेर सम्झाउन सकिएन, धेरै बुझाउन सकिएन। अहिले प्रस्ताव गरिराख्नु भएको साथीहरू होइन। त्यस पछाडि चाहिँ त्यो कुरा नभएपछि राष्ट्रपतिजीको अगाडि चाहिँ एउटा ठुलो द्वन्द्वको स्थिति पैदा भयो, अप्ठ्यारो स्थिति पैदा भयो। राजनीतिक वैधता एकातिर छ, संवैधानिकता अर्कोतिर छ। भनेपछि उहाँले चाहिँ राजनीतिक वैधतालाई पक्रनु भयो र राजनीतिक पार्टीहरूको पनि मूलभूत रूपमा करिब सहमति लिनुभयो र संविधानको रक्षक र पालक भएको धारालाई टेकेर उहाँले चाहिँ यो सरकार गठन गर्नुभयो। भनेपछि हाम्रो दृष्टिकोण के हो भन्नुहुन्छ नि तपाईँ, त्यतिखेर अन्तरिम सरकार बन्नुभन्दा अगाडि प्रतिनिधि सभा बैठक बसेर संविधान संशोधन गरेर पुनः संवैधानिक बनाइदिन पाए राम्रो हुन्थ्यो भन्ने हुन्छ। तर जुन परिस्थितिमा राष्ट्रपतिले दलहरूको समेत सहमतिमा यो सरकार गठन गर्नुभयो भने यसलाई हामीले स्वीकार गर्नुपर्छ र त्यसपछि चुनावमा जानुपर्छ भन्ने हामी एकदम प्रष्ट कुरा छ। अन्तरिम सरकारलाई पनि स्वीकार गर्दै घोषित मितिमा निर्वाचन सम्पन्न गर्न जानुपर्छ र यो निर्वाचन सम्पन्न गर्ने उद्देश्यको निम्ति यो सरकारलाई सफल पार्नुपर्छ भन्ने हाम्रो सिधा कुरा छ।
अहिलेको सरकारले जे गर्दैछ यो माथिको समीक्षा के छ तपाईँको?
अनि सरकारले मूलभूत रूपमा घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने काममा अहिले केन्द्रित हुन थालेको छ। अगाडि पहिला अलिअलि बढाइलिन्छ कि भन्ने लागेको थियो, कहिले चाहिँ 1 महिना 2 महिना 3 महिना चाहिँ पछाडि पनि हुनसक्छ चुनाव भन्न थालेको थियो प्रधानमन्त्री मन्त्रीहरूले। मैले नै आलोचना गर्ने, खबरदार एक दिन सार्ने त अधिकार छैन तपाईँहरूलाई, तपाईँहरूको म्याद त त्यसपछि 3 दिन हुन्छ, 3 दिन 4 दिन, अनि कहाँको यो कुरा गर्नुहुन्छ भने चाहिँ उहाँहरूले बोल्नुभएको छ घोषित मितिमै निर्वाचन सम्पन्न गर्छु भन्नुभएको छ, निर्वाचन आयोगसँग परामर्श गर्नुभएको छ, अहिले पार्टीहरूसँग परामर्शको प्रक्रिया अगाडि बढ्नु भएको छ, जेनजीको प्रक्रियासँग यो सकारात्मक नै छ। मैले दुईवटा कुरा उहाँहरूलाई भनेको छु। एउटा कुरा चाहिँ तपाईँहरूले फरार भएको कैदी र लुटिएको हतियार मूलभूत रूपमा हामीले ल्यायौँ है, कैदीहरूलाई पनि जेलमा राखिसक्यौँ, फेरि हतियार पनि ल्याइसक्यौँ भन्ने बनाउनु पर्छ कि त्यसमा मिसनरी ढङ्गले लागौँ भनेको छु मैले एउटा। नत्र भने आम रूपमा पनि आशंका हुने भयो होइन, विभिन्न अपराधमा गएका छन्, हतियार पनि तिनीहरूसँग पऱ्यो भने तिनीहरूले जे पनि गर्न सक्छन्, फेरि कैदबाट निस्केका केहीले त मान्छे मार्दै फेरि त्यो पनि व्यवहारमा देखा पर्यो एउटा त्यो। दोस्रो कुरा चाहिँ प्रहरीको मनोबल साह्रै खसेको छ, त्यसलाई उन्नत बनाउनुपर्छ होइन। त्यसो नभइकन चुनाव चाहिँ भयरहित निष्पक्ष होइन शान्तिपूर्ण चुनाव गर्न गाह्रो छ। यो दुईटा कुरामा तपाईँहरू फोकस गर्नुहोस् भनिराखेका छौँ हामीले।
तपाईँ सर्वदलीय बैठकमा पनि तपाईँले यही कुरा उठाउनु भएको छ,
सरकार यही कुरा भनेको हो। अब रह्यो अर्को केही कुरा चाहिँ सरकारले ठिक गरेन भन्ने छ मेरो कुरा। जस्तो राजदूतको मामलामा राजदूतको यो फिर्ता बोलाउनेमा नजानु पर्थ्यो। त्यसपछि सर्वोच्च अदालतले पनि अर्को गल्ती गर्यो, सरकारले राजदूतको सन्दर्भमा गरेको निर्णयमा सर्वोच्च अदालतले हस्तक्षेप गर्नु हुँदैन थियो होइन। सर्वोच्च अदालतले के भन्यो फेरि फैसला गर्यो,
आदेश गर्यो कि काममा निरन्तरता देऊ भनेर।
रोक निरन्तरता देऊ भनेर। त्यसपछि सरकारले फेरि अर्को गल्ती गर्यो। हेर्नुहोस् है, सरकारको पहिलो गल्ती, सर्वोच्च अदालतको दोस्रो गल्ती, सरकारको तेस्रो गल्ती। सरकारले चाहिँ सर्वोच्च अदालतले दिएको चाहिँ राजदूतहरूको फिर्ता बोलाउने निर्णयलाई बदर गर्ने, अहिले लागू नगर्ने नीति निर्देशन दिइसकेपछि उनीहरूलाई यहाँ गएर हाजिर बनाउन मिल्छ? त्यो त मिल्दै मिल्दैन। त्यस्तो यस्तो नचाहिने काम गर्नुहुन्छ। यत्रो जेनजी विद्रोहको बोला बनेको सरकारले यस्तो इमोरल काम गर्नु हुँदैन क्या होइन। त्यो यस्ता कामहरू चाहिँ केही गल्ती भएका छन्। तर मूल कुरा चाहिँ यो सरकारलाई निर्वाचन सम्पन्न गराउने उद्देश्यको लागि हामीले सफल बनाउनु पर्छ, यताउता गर्नु हुँदैन अहिले भन्ने हाम्रो प्रश्न कुरा।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो र त्यो मैले सर्वदलीय बैठकमा पनि राखेँ भन्नुभएको छ। खास गरी नेपाल प्रहरीको मनोबल उकास्ने कुरा र कैदी जो फरार छन् तिनीहरूलाई फिर्ता बोलाउने कुरा र हतियार, लुटिएको हतियार फिर्ता ल्याउने कुरा, यसमा धेरै ठुलो प्रयास कति भएको छ। बाहिर सार्वजनिक भएअनुसार अझै 600-700 हतियारहरू त बाहिर छन् भन्ने छ, त्यसमध्ये 5-6 हजार कैदी त अहिले पनि बाहिर छन् भन्ने छ। यसमा मिसनको रूपमा, विशेष अपरेसनको रूपमा चाहिँ सरकारले अगाडि बढेको देखिँदैन। यो चुनावका लागि सबभन्दा ठुलो खतरा हो।
हामी प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्रीहरूसँग यो बारेमा सिरियसली कुराकानी गरिराखेका छौँ होइन। उहाँहरू हामी लागिरहेका छौँ भन्नुभएको छ, त परिणाम देखिने गरी काम होस् भन्ने हामी चाहन्छौँ।
अर्को कुरा, तपाईँहरूले पनि अब यो सरकारलाई सहयोगै गर्नुहुन्छ होला, चुनाव सम्पन्न नगर्ने हो भने फेरि थप अस्थिरताको सम्भावना हुनसक्छ। त्यो कुरामा तपाईँहरू सक्रिय नै हुनुहुन्छ, निरन्तर छलफल
म त हेर्नुहोस्, यो सारा नेपालको राजनीतिक पार्टीको नेतृत्वमा म त सिङ्गल एउटा थिएँ। अन्तरिम सरकार बनेर चुनाव घोषणा भइसकेपछि मैले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने दिशातिर जानुपर्छ, यो हाम्रो प्रमुख मुद्दा हो भने होइन। पार्टीहरू चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाको वक्तव्यहरू दिन थाले। पछाडि अरू सबै पार्टी हाम्रो पार्टी सेन्ट्रल कमिटीबाट होइन, प्रतिनिधि सभा पुनर्स्थापना होइन, घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने भन्यो। काङ्ग्रेसको पनि सबै नेताहरूसँग कुरा गर्न थालियो, एमालेसँग कुरा गर्यो। एमालेको सचिवालयको बहुमत छ हेर्नुहोस्, अहिले पनि निर्वाचनमै जानुपर्छ भन्नेमा होइन, तयारीमा गइ नै सकेको छ।
होइन, ऊ दल दर्ता गर्न चाहिँ अगाडि गइसक्यो।
त्यस कारणले गर्दाखेरि चुनावमा जानुपर्छ भने अर्को ढङ्गले गएर हुँदैन।
अनि अर्को कुरा चाहिँ यो भुइँतहका मान्छेहरूको भावना नबुझ्ने, सिंहदरबारको सङ्केतकै वरिपरि रमाउने जुन आजको दिनको शैली छ, यो शैलीले मै हुने चुनावबाट के परिणाम आउँछ भन्ने अपेक्षा गर्ने त?
यस्तो छ कि एउटा प्रश्न सही नै छ। के प्रश्न भने जेनजी विद्रोहात्मक आन्दोलनको उद्देश्य एउटा सरकारको ठाउँमा अर्को सरकार बनाउन अर्ली चुनाव हुने मात्रै थियो त भन्ने प्रश्न उठिराखेकै छ। तर मैले के भन्न चाहन्छु भने हिजो हामीले केही चुकाएका छौँ। 25 गतेदेखि जुन ढङ्गले हामीले ध्यान दिनु पर्थ्यो त्यो हामीले केही चुक्यौँ। अब हामीले चाहिँ यो चुनाव पनि नभएर झन् बढी चुकाउने दिशा जानुहुन्न। अहिले हामीले चाहिँ यो सङ्क्रमणकालीन तरलतालाई अन्त गर्नलाई पनि चुनावमा जानुपर्छ, त्यसपछि गर्ने ठाउँ बाँकी रहन्छ। मेरो के भन्नु छ जेनजी विद्रोही आन्दोलनकारीहरूलाई र जेनजी यसलाई समर्थन गर्ने सबै यो मुद्दा ठिक छ भन्ने हामी सबैले बुझ्नुपर्ने के हो भने तीन चरणमा जेनजी विद्रोहको मुद्दा पुरा गर्नुपर्छ हामीले। एउटा अहिलेको सरकार मार्फत जति गर्न सकिन्छ त्यति, दोस्रो अहिलेको सरकारले गर्न सकेन भनेर हामी त खतम भएछ के को लागि गरे त जेनजी विद्रोह भनेर ठान्नुहुन्न। यसको लङ टर्म इम्प्याक्ट पर्छ नेपाली समाजलाई, त्यो राम्रो हुन्छ। दोस्रो चाहिँ चुनावमा देशभक्त स्वच्छ मान्छेहरू, सुशासनका पक्षधर मान्छेहरू, समृद्धिका पक्षधर मान्छेहरूलाई चुनावमा जिताउन अभियान छेड्नुपर्छ होइन। पार्टीहरूले पनि त्यो ढङ्गले आफूलाई प्रस्तुत गर्नुपर्छ। र तेस्रो चाहिँ चुनाव पछाडिको पार्लियामेन्ट र सरकारलाई चाहिँ त्यो दिशातिर लैजान पनि हामीले भूमिका खेल्नुपर्छ। त्यस कारणले अहिलेको यो सरकार मार्फत हुने काम मात्रै जेनजी विद्रोहको मुद्दालाई सम्बोधन गर्ने काम हो, त्यसपछि त सिद्धियो भन्नुहुन्न। तीन चरणमा यसको काम पुरा हुन्छ र यसको लङ टर्म पोजिटिभ इम्प्याक्ट पर्छ।
तपाईँ एउटा कुरा भन्दै हुनुहुन्थ्यो, तपाईँ जेनजी विद्रोह भन्दै हुनुहुन्थ्यो, यो जेनजी आन्दोलन हो कि विद्रोह हो कि क्रान्ति हो?
विद्रोहात्मक आन्दोलन भन्छु म चाहिँ, एउटा विद्रोह व्यग्रतापूर्वक विस्फोट भएको हो।
अब तपाईँले तीन चरणमा यसको पुरा हुनुपर्छ भन्नुभयो। अब तपाईँ नेपालको इतिहासको राम्रो काम गर्ने गृहमन्त्रीहरू मध्येमा तपाईँ पनि पर्नुहुन्छ। झन्डै झन्डै तपाईँले एक वर्ष गृह मन्त्रालय सम्हाल्दाखेरि ठुल्ठुला सुशासनका प्रयासहरू गर्नुभएको छ, त्यो सबैले तपाईँको त्यो कामको प्रशंसा गरेका छन्। यो सरकार चाहिँ सुशासनकै लागि केही मुद्दाहरूमा काम गर्नुपर्छ भन्ने जेनजी विद्रोह गर्ने पुस्ताहरूको अहिले पनि माग छ, निरन्तर छ, तर काम गर्न सकिरहेको छैन। यसमा चाहिँ तपाईँको के सुझाव छ, के गर्नुपर्छ, के मुद्दाहरू?
मेरो भनाइ के छ भने ध्यान विकर्षित हुने गरी चुनाव नै यताउता हुने गरी त केही पनि गर्नु हुँदैन सरकारले। जसरी हुन्छ एकसूत्रीय चुनाव सम्पन्न गर्ने, सफल बनाउनेमा जानुपर्छ। तर त्यसो गर्दाखेरि जेनजी प्रतिनिधिहरू, राजनीतिक पार्टीका प्रतिनिधिहरू र सरकारको उपस्थितिको बैठकमै मैले भनेका छु, भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा जति काम गर्नु छ त्यति काम पनि गर्नुपर्छ। त्यसो गर्दा पार्टीहरूले चाहिँ अहिले चाहिँ बिथोलिन्छ चुनाव भनेर भ्रष्टहरूलाई कारवाही गर्दा त्यसो भन्न पाइँदैन। तथ्य प्रमाणको आधारमा भ्रष्टाचार विरोधी अभियान चालिन्छ भने त्यसो चाहिँ अहिले गर्न पाइँदैन भनेर पार्टीहरूले भन्न पाउँदैन, किनभने जेनजी विद्रोहको पनि त्यो एउटा मुद्दा हो। त्यति मात्र नेपाली समाजको त्यो आवश्यकतै हो बाबा। त्यस कारण तथ्य प्रमाणले देखाएको भ्रष्टाचारहरूलाई कारवाही नगर्ने भन्न मिल्दैन, त्यस्तो पनि अगाडि बढाउनुहोस् भनेको छौँ हामीले चाहिँ।
भनेको बिचौलियासँगको नेताको जुन उठबस थियो र त्यसबाट जे जे नीतिगत भ्रष्टाचार भएका थिए अथवा अरू आर्थिक लेनदेनका कुराहरू भएका थिए, यो कुराको गहिरो छानबिन हुनुपर्छ। यो चुनाव अगाडि भए पनि यसमा नेताहरू डराउनु हुँदैन, राजनीतिक दलहरू डराउनु हुँदैन भन्ने हो।
एकदम एकदम तथ्य प्रमाणले देखाएको भ्रष्टाचारलाई कारवाही गर्दा पार्टीहरूले सहयोग गर्नु पऱ्यो नि, नत्र के फेरिएको छ अहिले पनि नचेत्ने।
अनि तर यसमा अर्को कुरा छ, अस्ति नागरिक समाजको अगुवासँग प्रधानमन्त्रीले भेट्दा के भन्नुभएछ भने, हामी केही शिलापत्रमै त्यो समाचार पनि प्रकाशित छ, उहाँहरूको भनाइ हामीले उद्धृत गरेरै ल्याइरहेका छौँ। म दिनमा दुई तिनचोटि तिन चारचोटि फोन गरिराखेकै हुन्छु अख्तियारलाई, अख्तियारले 20-22वटा फाइल चाहिँ नि अगाडि बढा भनिरहेको छु भनेर बढाएको छैन भने एउटा संवैधानिक आयोगमाथि प्रधानमन्त्रीले यसरी दिनदिनै फोन गरेर मिल्ने कि नमिल्ने एउटा कुरा। अर्को कुरा करप्सनको कुरा, राष्ट्रिय सतर्कता केन्द्र होला, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, अरू सरकारवाला अरू निकाय होलान्, यसलाई हामीले सरकार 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 भनेर सरकारमाथि मात्रै किन टार्गेट गरिरहेका छौँ?
तपाईँले एकदम ठिक भन्नुभयो। मैले यही कुरा पहिला सरकारमा हुँदा मैले उत्तर दिएको छु संसदमा, तपाईँहरूको पालामा चाहिँ आफ्नो टेबलबाट गर्नुहुँदो रहेछ। मैले चाहिँ सम्बन्धित निकायलाई कसैले रोकेर नरोकिनु, पूर्वाग्रह नराख्नु, जहाँसम्म पुग्छ जानुहोस्, यति मात्रै भन्ने हो मैले भनेको थिएँ। यो तरिका चाहिँ फेरि उहाँहरूले मनसाय राम्रै होला, तरिका ठिक छैन। सिआइबीलाई गर्ने, सरकारले गर्ने भने सिआइबीले गर्ने, पुलिसको आफ्नो संयन्त्रले गर्ने आफ्नो ठाउँमा छ। त्यसमा लिडरसिपले मनोबल उठाउनुपर्छ, सत्य तथ्यको पक्षमा जाऊ, होइन कसैले चाहिँ ठुलो मान्छे भनेर, राजनीतिक नेता भनेर, पैसावाल भनेर नछोड है भन्ने चाहिँ मनोबल उठाउनुपर्छ। तर गर्ने त अनुसन्धान अधिकारीले हो, होइन? मैले यसलाई मुद्दा लाउने भनेर फाइलमा तोक लाउने त होइन नि, होइन? कतिपय गृहमन्त्री साथीहरूले म संसदमा बसेर यो फाइल उठाउँदैछु म भन्नु, त्यो तरिका ठिक छैन। अख्तियारलाई भन्ने तरिका पनि ठिक छैन। तर के हो भने अख्तियारले कसैको चाहिँ प्रभावमा परेर चलाउनु पर्ने मुद्दा पनि फाइल चाहिँ खतम बनायो, तामेलीमा राखिदियो भन्यो भने चाहिँ सरकारले चाहिँ ध्यान गर्छ।
तामेलीमा राख्ने।
यस्तो आएको छ है कुरा। तपाईँहरूले चाहिँ राज्यको त एउटा पार्ट हो नि, तपाईँहरू सरकारको पो होइन, तपाईँहरू आफ्नै अधिकार क्षेत्र छ, तर राज्यको एउटा अङ्ग भए हुनाले राज्य फेल बनाउने काममा चाहिँ नलाग्नुहोस् है। तपाईँहरू दिएको जिम्मेवारी पुरा गर्नुहोस् भन्न चाहिँ पर्छ, तर यो फाइल उठा भने सरकारले भन्न पनि मिल्दैन, उनीहरूले चाहिँ सरकारले भन्या हुनाले उठाउन नि मिल्दैन, सरकारले नभन्या हुनाले नउठाउन नि मिल्दैन।
अन्तिममा म तपाईँलाई अन्तिम प्रश्न सोधेर यसमा टुङ्गो लगाएँ। आउँदो फागुन 21 गते चुनाव हुँदैछ, तपाईँ चुनाव लड्दै हुनुहुन्छ प्रत्यक्ष चुनावमा गोर्खा 2बाटै?
चुनाव लड्छु म। होइन, त्यो चाहिँ पार्टीमा छलफल गरेर निर्णय गर्न बाँकी छ। त्यस कारणले पार्टीले औपचारिक र संस्थागत निर्णय नगर्दासम्म मैले के भन्न मिलेन, त म चुनाव लड्छु।
ल, चुनाव तपाईँलाई जितको शुभकामना, सुशासनको मुद्दा अगाडि बढाउनु होला, त्यसका लागि पनि शुभकामना।
धेरै धेरै धन्यवाद, धन्यवाद।
हस्, शिलापत्र आइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो अवसर दिनुभयो। शिलापत्रले आलोचनात्मक दृष्टिकोणका साथ जनतालाई सूचित गर्ने काम गरेछ, त्यसको निम्ति पनि म तपाईँलाई यो अवसरमा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
शिलापत्र।